बुझ्नुभयो?
एमालेको महेश बस्नेत त बलात्कारलाई समाउने कि नसमाउने हो?
बुझ्नु त।
एमाले कति भुकिरहेको एमाले भन त, बलात्कारलाई समाउने कि नसमाउने सबै कामहरूलाई?
ओ तिम्रो आँखा छ कि छैन? महेश बस्नेत तपाईँको 2 वर्षसम्म रिलेसन बस्दाखेरि त्यो शोभा पाठकले महेश बस्नेत राम्रो लाग्ने, अनि अहिले 2 वर्ष जब अहिले मन नपर्दाखेरि महेश बस्नेत बलात्कारी लाग्ने, अपराधी त त्यो शोभा पाठक हो नि त। तपाईँहरू किन बुझ्नुहुन्न के? आज सागर लम्साले 1 वर्ष अगाडि तपाईँको सम्बन्ध बसेको अहिले आएर ऊ फसाएको छ।
दिदी, मेरो दिदी सुन्नु त।
तपाईँको त्यस्तै सन्दीप लामिछानेले त्यस्तै गर्यो, तपाईँ पल्सालाई त्यस्तै गरेको छ, अनि उहाँहरूले न्याय पाउनु परेन?
देशका राम्रा मान्छे जति बलात्कार भने हाल्ने भयो कि यहाँ त नेपालमा त।
हो नि,
अनि अब ल सुन्नु त, 15-16 वर्षका 20 वर्ष मुनिका जङ्गलमा लगेर राख्नेलाई बलात्कारी भनिन्छ। जङ्गलमा गएर मार्नु, बलात्कार गर्नु। अनि घरमा विदेशमा दुनियाँ घुम्ने क्यार्ने अनि बलात्कार कसरी, मलाई कसरी बलात्कार गर्नु सक्छ? मलाई कालीमाटी 1000 जनाले घेर्लान्, पञ्चाएर आए, कसरी गर्नु सक्छ?
हो नि। मन मिल्दाखेरि चमत्कार, तपाईँको मन मिल्दाखेरि तपाईँ महेश बस्नेतसँग ऊ रमाउने, मजाले खाने पिउने, तपाईँको होटलमा जाने, जहाँ पनि जाने, तर अहिले मन नमिल्दाखेरि महेश बस्नेत गलत भयो यार।
रातमा सक्छ, रातमा 2-3 जना व्यक्तिले समातेर सक्ला, मलाई दिनमा सक्दैन कसैले। म घमण्ड गएँ, मैले त्यसलाई झरालिदिएँ।
कस्तो नबुझेको कुराहरू छन् के
झगडा धेरै भयो, झगडा धेरै भयो हैन? कस्तो खाले मान्छेहरू आउँदो रहेछ, कस्तो गाली गर्ने मात्रै मान्छेहरू आउँदो रहेछ, फेरि फेक आइडी धेरै आउँदो रहेछ कि यहाँ त।
झगडै झगडा मात्रै।
हेरिरहेको छु मैले कमेन्ट पढ्दा पढ्दा, ओ my God, कति फेक आइडी हो, कति टाइमको मान्छे नेपालीहरूसित टाइमै त।
हजुरको फोटो अहिले आएको छैन, अघि आएको थियो, मैले स्क्रिनसट गरेर राखेको छु।
हिजो नै भनेको त दिदीलाई बिहान पनि नचिनेको मान्छेलाई माथि नतान्नुहोस्।
ए, कहाँ कहाँको मान्छेहरू कस्तो यत्रो 890 जना हुनुहुन्छ भएकोहरू, तिनीहरू चाहिँ त्यो धेरै जसोहरू सुनेरै बस्यो होला, कतिपयको कामै गाली गर्ने रहेछ, कति धेरै गाली गरेको।
यिनीहरूको कामै त्यसो क्या, अर्कालाई गाली गर्ने, बाँदरले न आफ्नो घर बनाउँछ न अरूको घर बनाउनु दिन्छ भने जस्तै हो क्या यिनीहरू। गलत हो के अरे, गलत कमेन्ट लेख्ने, अरूको फोटो कुदाउने, उ गर्ने, यिनीहरूको कामै त्यही छ नि त।
पानी कल्पना मगर बरु बम काजी अरे, ओहो
होइन, सहीलाई सही गलतलाई गलत त भन्न सक्नु पर्यो नि त, चाहे जुनसुकै पार्टी होस् के।
अरे ओए झोले ओए झोले अरे बम काजीले हैट।
हामी हाम्रो पार्टी सही छ भन्दैनौँ।
मैले सबैलाई तानिदिन्छु, अनि यिनीहरू आएर माथि लडाइँ गर्न खोज्छन्, अनि त्यहाँबाट मैले बन्द गरिदिन्छु।
अनि तपाईँ नचिनेको मान्छेले किन तान्नु पऱ्यो नि? को मान्छे कस्तो नेतले तपाईँको गेस्टमा चढेर
कति त नराम्रो बोल्न सकेको हो र।
होइन, बालेनले राम्रो काम गर्यो भने बालेनले हामी सपोर्ट गरौँ लान्छ, तर अहिले सरकार बनिसकेपछि तपाईँको हरेक खानेकुरामा आज 80 रुपियाँ दर्जन केला पाउने आज 300 रुपियाँ दर्जन भइसक्यो। तपाईँको तेलमा त्यस्तै छ, चामलमा त्यस्तै छ, हरेक चिजमा बढाइसक्यो। अनि यस सरकारले किन आवाज उठाउँदैन? अथवा मानिलिउँ पेट्रोल त बाहिर देशबाट आउँछ, हाम्रो रुसबाट आउँछ,
4 मिनटमा 411वटा कमेन्ट भएपछि के पढ्ने हो?
रुसबाट आउँछ अथवा त्यहाँबाट बढेर आयो भनौँ उदाहरणको लागि, तर अरू सामान त किन यसरी महँगो गर्नु भएन नि त? सरकारले किन आवाज उठाउँदैन?
चामलै उहाँ 1700को चामललाई यहाँ 2100 भए मैले किनेर ल्याएको चामल।
हो नि, तपाईँको तेलमा त्यस्तै बढेछ, तेलमा 600-700 रुपियाँ बढिसक्यो, हरेक चिजमा बढाएको छ। अनि यो सरकार आवाज नउठाउने, हिजो 2-4 रुपियाँ बढ्दाखेरि आवाज उठाउने यिनीहरू नेताहरू आज तपाईँको यत्रो बढ्दाखेरि पनि आवाज नउठाउने, अनि गरिब जनताहरूलाई लुट्न खोजेको होइन यिनीहरूले।
हेमन्त घरती के छ? हेमन्त कहाँबाट हो?
कोही आउन चाहनुहुन्छ भने माथि तान भन्नु है, म माथि तानिदिन्छु ल।
3 महिना पनि टिक्दैन कि यो सरकार त, यस्तै पारा हो भने त। अब त जनताहरूलाई रोडमा उत्रिनुहोस् भन्छु के, जसले आजलाई चुपचाप घन्टी छाप भनेर हाल्नुभयो नि तपाईँहरू
कोही आउन मन छ भने भन्नु।
ए मैले त यसो भन्छु यार, मैले एउटा कुरा भनौँ, मैले चाहिँ रोडमा जनता उत्रिनु पर्छ यो गर्नुपर्छ भन्दा पनि एक वर्ष चाहिँ टिक्न दिनुपर्छ के।
रोडमा उत्रिनुहोस्।
यो अस्थिर भयो के देशै, जम्मैको दिमागमै के भयो भन्दा नेगेटिभ सेन्स मात्रै फैलियो के। अब भएन के, कमसे कम ल एक वर्ष टिकोस् न त। अब के त केपी ओलीलाई पनि त मुद्दा लाएर पनि त के त अदालतले छोडिदियो त, छोड्दो रहेछ त, के छ त? अरूहरूलाई नै त्यो मुद्दा लाए पनि त्यो महेश बस्नेतलाई पनि त खै त समातेन त, त्यो भर पर्दो अदालतलाई मान्ने हुने केस भएन सर त छोडिदियो होला नि। अब हुँदैछ त, अदालत त सबैको लागि बराबर छ नि।
हेलो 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 सर। रेणुका दिदी,
रेणुका दिदी,
हजुर हजुर हजुर,
तपाईँको रमन बराल दोस्रो बुढा हुन् र? यहाँ टिकटकभरि दोस्रो बुढा भनेर हालेको छ, कुनै बेला के भनेर हालेको छ।
होइन कि जे मन लाग्यो।
होइन, दोस्रो भने नि पहिलो भने नि एउटै हो कि बुढा त यिनको।
सानो खड्का भनेर छोरी मान्छेको फोटो राखेर दिदी तान्नु भनेर आएर किन सोधेको दोस्रो बुढा भनेर? तिमी हौ त मेरो पहिलो बुढा। है सानो खड्का, त होस् मेरो बुढा पहिलो।
पोखरा पोकेमेन अरे ओ केपीको गु अरे।
क्वेसन कस्तो गर्छस्
ल अब भयो
तैँले? कतिवटा बुढी ल्याछस्? हँ, के तैँले तेरो घरका दिदीबहिनीलाई पनि बुढी बनाउँछस्? तैँले त्यस्तो क्वेसन गर्दा म बोल्न सक्दिनँ? हँ, पहिलो बुढा र दोस्रो बुढा भन्न तँलाई कसरी आउँछ? तैँले कतिवटा बुढा बुढी फेर्छस् त कुकुरले भन् त?
होइन, टिकटकमा छ कि त्यही भएर भनेको।
तेरो घरको परिवारलाई नै बुढी बनाउँछस्? त्यसको एन्सर they, बुझिस्? त यहाँ दाइ भाइ भएर बसेको ठाउँमा रेस्पेक्ट गरेर बोल। ओइ भनेर बोल्छस्।
टिकटकमा त्यस्तै छ त।
ओइ तेरो मेरो बुढाको नाम किन ल्याछस् तैँले? मेरो बुढाले तँलाई नाम लिनु भए तेरो 7 पुस्ता खुलाइदिन सक्नुहुन्छ मेरो बुढा, त्यति क्षमता छ, बुझिस् नि?
ए,
नेपालभरिको तेरो बालेन शाह होइन, जोसुकै जुत्ता मेरो बुढाको दिमागमा।
झारिदिनु न त्यस्तोसँग त्यो फेक आइडीसँग बोलेर बसिरहेको झारिदिनु न।
यो कुकुर सानो आइमाईको फोटो लिएर आएछ।
यस्तोसँग बोलेर मुख लगाएर फाइदा हुन्न कि।
आइमाई कसको लिएर आइस्? कुन छोरी मान्छेको चरित्र हत्या गर्न फोटो लिएर आएछस्?
छक्का हो यो, छक्का
तेरीमा कुकुर गयडी।
छक्का हो कि आइमाईको फोटो राखेर गाईसँग गाईको अनुहार गाईसँग।
अनि छोरीलाई भिसी बनाउने हो तिमीले?
तिम्रो आमालाई पठाऊ, तिम्रो आमालाई पठाऊ न,
ओइ त को होस्, मुख देखाएर बोल त।
तैँले त्यो आफ्ना तेरो आमालाई भिसी बनाएको छस्?
तेरो आमालाई पठाऊ, तेरो आमालाई पठा सानो खड्का भन्ने,
तेरो दिदीबहिनीलाई बनाछस्? तेरो दिदीबहिनीलाई बनाछस्?
होइन
तेरीमा खाते मुख देखाएर बोल्न सक्छस् भने लाइभमा आइज, नत्र यहाँ आइज, कलङ्की आइज, तँलाई त्यहीँ भेट्न आउँछु।
तेरो आमालाई पठा। छक्का हो यो, छक्का हो, छक्का हो कि यो नामर्द साला कुत्ता।
राति आउन सक्दिनँ, दिउँसो आउँछु।
फेस गर्न सक्छस् भने
हो नि, तैँले आफ्ना आमालाई भिसी बनाएर राख्न सक्छस् अनि मात्र कुरा गर के, फाल्टो यहाँ आएर बोलिरहेको छ।
जे मलाई त्यही भन्छस् मेरो छोरीलाई त अपराधी, त अपराधी पार्टी भन्छ, त्यसै भनिन्छ। त अपराधी 75जना मान्छे मारेर आएको पार्टी होस् त, देश जलाएर रात सबै तैँले सिंहदरबार जलाएर आएको पार्टी होस्। तेरीमा चोट डाँके अझै मेरो बुढालाई पहिलो बुढा र छोरीलाई जे मन लाग्यो त्यही भन्छस्।
होइन, छोरीलाई भिसी बनाएर पैसा कमाउने काम राम्रो भएन भन्ने हो क्या?
13 वर्षको बच्चा हो, बुझिस्? तँलाई पाप लाएर तैँले कुनै दिन आइमेको जन्म पनि देख्न पाउनस्। 7 जन्म जतिवटा बिहा गरेर लिएर आइज, तेरो घरबारै हुँदैन। हेर्दै जा, कालो जिब्रो छ, नाक पनि छुन्छ मेरो जिब्राले, 32वटा दाँत छ। हेर्दै जा, लेखेर राख आजको मितिबाट, तेरो बुढी घर जम्मै
खै खै खै, सुन्नु त, नाक सुन्नु त खै।
यार।
हुँदैन।
ला कडा कडा यो राति विषयमा कडा सराप पाएल।
देखिस् म खातेले, बुझिस्? मेरो पहिलो मेरो बुढाको नाम लिस् नि, मेरो बुढाको नेपालभरिको दाँत दिन्छु, बुझिस्? त्यति दिमाग छ,
कडा अहिलेसम्मकै कडा सराप।
त्योभन्दा बढी
अब यति बासी त मर्न पर्ने, बाँचिरहन् क्या हो। अब त ढल्न पर्ने त मान्छे के सुनिरहन्।
मलाई तेरीमा अझै माथि तान्नुहोस् दिदी भनेर नाना थरी भन्छस्। तँ होस् मेरो बुढा पहिलो आइज, सक्छस् तैँले स्वीकार्न सक्छस्, तर म तँसित जान्न। तँ पहिलो बुढो होस् मेरो, तर तँ कुकुरसम्म जान्न, आइज, सक्छस्, बुझिस्? म त राजनीतिमा घर परिवार त्यागेर हिँडिदिन्छु, बुझिस्? याद छ, मेरो परिवारले सपोर्ट गरिरहेको छ।
रमन बराल त दोस्रो बुढो हो त्यसो भए फेरि रमन बराल दोस्रो हो कि तेस्रो? महेश महेश बस्नेत तेस्रो,
1.2 1200 जनालाई नमस्कार,
तँलाई किनिदिन्छु, आइज, तँलाई काम गर्न मैले घरमा किनिदिन्छु, मसित त्यति पैसा छ, मैले
महेश बस्नेत पछि हो।
बहुत ठुलो नमस्कार।
कमाएको पैसा आइज, आइज।
फटाफट फलो गरौँ है साथी, फलो ब्याक पाइन्छ।
रमन बराल दोस्रो भएन भने महेश बस्नेत तेस्रो हुने भयो होइन?
अब चाहिँ यहाँ झगडा सुनौँ रातभरिमा, एकदम छिटो पटापट पट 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 फलो गर्नु काम गरौँ साथी हो। त्यहाँबाट त्यसपछि अगाडि बढौँ त। 1.3K भइसक्यो। गाली खायो दह्रो यो एकजनाले। यति भएपछि त राति निन्द्रा लाउनु पर्ने।
महेश बस्नेत तेस्रो भयो त्यसो भए तेरो बुढो होइन त रेणुका दिदी?
होइन ठिक छ, अरू राजनीति विषयमा कुरा गर्दा ठिक भइहाल्यो नि त। त्यो छोरीलाई भिसी बनाएर आफ्ना आमालाई भिसी बनाऊ पहिला होइन, तिमीहरूले त्यस्तै गरेर राखेको होला।
ए बाबा, अब टिकटकभरि भिसी छ यस्तो छोरी होइन, यस्तो छोरी भिसी भनेर टिकटकभरि दौडिरहेछ।
अनि होइन, दौड्नेहरू त त्यही अपराधीहरूले दौडाइहाल्छन् नि त, कसैले दौडाउँदैमा तिमीले नि यहाँ आएर प्रश्न सोध्ने हो?
अनि यसलाई बेइज्जत छैन? यसले चाहिँ बन्द गराउनु पर्दैन?
फेस देखाएर बोल, तेरो फेस
यता सुन्नु,
यो अपराधीहरूले दौडाउने कामै यो, उनीहरूको
देखाएर बोल।
अनि भिसी बनाएर पैसा कमाउँदैछस्
केही कामै छैन।
ओइ ज्यान मारा, 75जना ज्यान मारेर आएको होइनस् तैँले?
त यो।
तैँले ज्यान मारेर देश जलाएर आएको होइनस्? ल भन् त, तेरो फेस देखाएर बोल्न सक्।
यस्तोसँग नबोल्नु दिदी, यस्तोसँग नबोल्नु कि यसलाई राजनीतिको र पनि थाहा छैन यार।
ए रेणुका दिदी, यस्तो छ के पैसा कमाउने अनेक तरिका छन्।
यसलाई झारिदिनु कि यसको काम छैन, झारिदिनु यसलाई।
त्यो भिसी बनाएर पैसा कमाउने त्यो सही हो।
यस्तो गोरुसँग बोलेर काम आफ्नो फेरि तपाईँ पनि आफ्नो प्रेस्टिज डाउन गर्नु चाहिँ गोरु यो।
उताबाट उताबाट
ल साथीहरू हो, पनौतीलाई पठाइयो।
आइसले कस्तो गरिरहेछ?
अब पनौतीलाई पठाइयो, सबैजनाले नमस्ते गरौँ। अब गुड नाइट पनि भनौँ। 11 बज्न लाग्यो, भोलि बिहान अफिस छ फेरि। कति बजीसम्म हुन्छ यो लाइभ? यो लाइभ कति बजीसम्म हुँदो रहेछ? त्यही भएर सबै साथीहरूलाई नमस्कार।
ओहो, झोरले भन्ने ठाउँ झोले भनेर लेखेका छन्। के हो यो कलङ्की आउँदा? ओहो, मास्ती तान्नु त दिदी भनेको छ को ए सबैले त्यही भन्दा रहेछन्, माथि आएर नचाहिने नचाहिने बोल्दा रहेछन्। त्यसो गर्न चाहिँ पाइँदैन हौ साथीभाइ हो।
आइमाईको फोटो राखेर पुरै उहाँ दिदी मलाई माथि तान्नु भने आएर मलाई जे पनि पहिलो बुढो भन्छ तेरीमा टाँका। मलाई तँलाई आइमाईको मुख देख्नु नपर्ने, तँलाई तेरै घरबाट निकाल्न परोस्।
हो, जस्तो पाए त्यस्तो नमान्नु न दिदी भने छ ल।
मलाई त्यस्तो बोल्न आउँदैन, तेरै घरबाट बलात्कार भएर तै नै निस्किन परोस् 2 महिनामा पक हेर्दै जा।
हो,
मेरो हजुरबाले 54 सालमा के दाइ,
हेर यत्रजना, हेर त्यत्रोजना मान्छेहरू भएको ठाउँमा के के बोलेको होला यो मान्छे केटाहरू। हेर त त्यो पढ्ने मान्छेहरूले नि के भन्यो, सब आइडी हेर त सब फेक रहेछ नानी।
दाइ के भयो दाइ,
सब फेक हो कि सर।
हाम्रो हजुरबाले के भन्नुहुन्थ्यो भने हाम्रो बाबालाई लहर्दा, हजुरबालाई लहर्दा तैँले यो सरकार चलाइछस् 3 महिना भने मेरो मुखमा जाँड हाल्दै भन्नुभएको कि हजुरबाले 3 महिना पनि चलेन के, त्यस्तो भनेको हाम्रो बुवाले हजुरबाले दिएको के।
मैले त्यो दिदीलाई बिहानै भन्थेँ कोही हुन्छ माथि नतान्नु भनेर के।
मेरो बुवा 54 सालमा उठ्दा खुकुरी हानेका हुन् पारी खोलाबाट हाम्रो बुवालाई,
कुन चाहिँ एकजना हो सही हो, हानेका हुन्, हानेका हुन्, घरभित्र भित्र छिरेका हुन्।
भित्र त छिरी अझै बुवालाई नै खुकुरी हानेका हुन् पारीबाट वारी, त्यस्तो गरेको आले माइला घरबाट हाम्रो हजुरबालाई खुकुरी हानेका अरे कि, त्यस्तो बुढो मान्छेलाई।
अनि ए यो त खोल्सा पारी र खोल्सा पारी तिम्रो घर र आले माइला घर ए
अँ त्यसरी हानेर अनि हाम्रो घर त कति हाने नि त, हाम्रो घर त कति हाने नि त, हाम्रो त डामै छ
हाने हाने तिम्रो सबभन्दा मेन फोकस नै तिम्रै घर त हो नि, लिडर पनि बा अनि the leader vice
हो त नि। यहाँको पुरै एमाले बनाएकै बुवाले ल भन्नु त हो कि ल भन्नु त, अहिले पो हामीलाई चाहिँ होइन र।
हो त, पहिला हामीलाई पढाएको हेडमास्टर त हो नि,
हो त, त्यो गाउँमै एमाले बनाएको दामचोर देहुन माडी सबै एमाले मै गराएकै हाम्रो बुवाले त नि।
यिनको बुवा हेडमास्टर हो।
अहिले पो मान्छे विभिन्न पार्टीमा गएर बुवा हुँदैन त कस्तो थियो हो कि ल भन्नु त।
त्यो चाहिँ हो एकदमै त्यतिखेर त थियो।
होइन, गुप्त सर पनि हुनुहुन्थ्यो,
हजुर,
गुप्त सर पनि हुनुहुन्थ्यो, माओवादीले मार्यो नि त उहाँलाई।
उहाँको
बुवा गुप्त सर त चापकोट हो नि त, रत्नपुरमा गराएको बुवाले हो कि।
चापाकोट, उहाँको हाम्रो रत्नपुर हो, गुप्त सरहरूको चापाकोट हो कि हाम्रो रत्नपुर हो।
यो माथि रत्नपुर तपाईँहरूको यो कमीतिर पर्छ दिदी घर।
हामी त्यस्तो एमाले, त्यही भएर कसैले भन्यो भने त रगत तातेर उम्लिएर आउँछ मेरो।
शिव सरलाई त मैले चिनेको, मैले फोन पनि गरेको थिएँ एक फेर ब्याक पर्सनलमा।
सागर कान्छा कति बोतल खाएर आऊ? सागर कति बोतल
एसएमबिजी थापाले हाँसो लाग्यो भनेर लेख्नु भएको रहेछ। एसएमबिजी थापा भन्ने को हो?
हजुर मेरो दिदी भन्नु, दिदी भन्नु। यस्तो हो के, सुन्नु न।
कति बोतल खायो त भन न मलाई।
हो, हजुरको ससुरा बाबा टिचर हुनुहुँदो रहेछ, राम्रो ज्ञान दिनुभयो रहेछ है, बुझ्नुभयो नि।
ससुरा बा होइन हो, आफ्नै बा
हजुरले भन्नुभयो नि हाम्रो गाउँ, एउटा हाम्रो गाउँलाई त एमालेको गाउँ भनेर चिनिन्छ भन्नुभयो नि दिदी, कुन ठाउँ रे हजुरले भन्नुभएको थियो नि अस्ति?
होइन, चिनिन्थ्यो हो के भाइ, भाइ भाइ ए सागर भाइ, चिनिन्छ होइन, चिनिन्थ्यो।
हाम्रो खोला हो चिनिन्छ नै, अझै पनि एमाले गाउँै भन्छन्,
दिदीले भन्नुभएको थियो।
अहिले त जम्मै जम्मैले घन्टिया भोट हालिदियो त नि,
अझै पनि एमाले गाउँ भन्छन्। भोट हालिदिए प्रवेश गरेर होइन भाइ सागर, प्रवेश गरेर होइन, त्यसै हो।
प्रवेश गरेर त होइन, घन्टिया भोट बजाइदिए। अहिले त ध्वस्त पारे।
ओ यो सङ्गीताले बेरोजगारीहरूलाई अब लाइक र भ्यू चाहिएको छ। तेरो लाइक चाहिँदैन क्या, कसैले यहाँ लाइक नहाने पनि हामीलाई कसैको लाइक चाहिएको छैन, तँलाई चाहिएको छ भने तँ गर। यो सङ्गीता छ नाम, भित्र नाम चाहिँ के रहेछ यसको?
होइन, फेक हो, त्यो पनि फेक हो क्या, सबै फेक हुन्छ।
बालेनजी आउनुभएको छ, यहाँ कुरा सुनौँ न, को बालेन हुनुहुनेछ। नमस्ते बालेनजी,
बाले नै आउनुभयो कि यति बेला त बालेन सरकार पहिला पहिला भए अनलाइन आउने बेला त हुन लाग्यो।
मन्त्री नै आउनुभयो कि मलाई त बालेनजी नमस्कार। होइन मन्त्री मान्छे नभ्याएर होला यस बेला आउनुभएको, खानपिन गरेर ठिकै छ, उहाँलाई welcome गरौँ।
नमस्कार नमस्कार।
नमस्ते भाइ। ए भाइ त भाइ नै होला मेरो त।
नमस्ते दिदी, नमस्ते।
सुत्न पर्ने बेलामा यार अनलाइन 11 बजेसम्म यार, रात त ओहो धेरै बेर अनलाइन पो बस्यो त।
नमस्ते बालेनजी, बोल्नु भएन बालेन नै होइन कि फेक आइडियो?
नमस्ते नमस्ते दिदी, नमस्ते।
युनिक गुरुङ हो क्या,
यो रियल आइडी हो मेरो, रियल आइडी।
युनिक गुरुङ छ त।
रियल आइडी हो।
कहाँबाट हो? फोटो बालेन, फोटो होइन, फोटो स्टाइल बालेन हो कि?
बालेनको फ्यान हो नि त।
हो नि, डाई हट अब की बार बालेन सरकारवाला आइछ क्या। ठिक छ ठिक छ।
सागर कान्छा बोल्दैनौ तिमी अब?
होइन, म तपाईँहरूको बोली सुन्दा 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 सुन्दै टाउकै दुखिसक्यो मेरो।
सागरको दोस्ती भेट्यो नि त।
ल अब बालेनजीले आफ्नो धारणा राख्नु पर्यो।
धारणा के राख्ने हो र अब? म बालेनको फ्यान हो होइन। म तपाईँहरूको कुरा सुन्दा सुन्दा टाउकै दुखिसक्यो, म रिङ्गटा लगाइसकेँ यता। म एक घन्टा जति भयो होला है तपाईँहरूको लाइभ हेरेर।
ल ठिकै छ,
ल त ल अब
मैले हेरेँ
राम्रो हो।
कागती पानेर खाएर आउनुहोस् है त एकछिनपछि।
लाइभ रहेछ छैन, नत्र भोलि बिहान आउनुहोस् फ्रेसमा आउनु।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन दिदी, त्यस्तो होइन, त्यस्तो होइन।
फ्रेसमा आउनु, फ्रेसमा आउनु। बालेन सरकारहरूले फेरि अब ट्याक्कै समयमा आएर फेरि ट्याक्क दिनुहुन्छ फेरि कडा खाले स्ट्याटस।
त्यो त अब दिइहाल्छ, अब तपाईँहरूको बोली सुन्दै अब दिइहाल्छ नि, अब किन नदिने हो र।
देला दिन दिम दिम जस्तो छ क्या हाम्रो बोली नै।
ओ सङ्गीता, तँलाई चाहिएको छ भने तँ आफ्नै लाइभ खोल्न, किन यहाँ कमेन्ट लेख्छस् के? त हामीलाई भ्यू चाहिएको होइन, हामी आफ्नै पार्टीको आफ्नै साथीहरूसँग कुराकानी गरिरहेको छौँ। तँलाई भ्यू चाहिएको छ भने आफ्नै के अरे लाइभ खोल, त्यतैतिर रमान त किन यहाँ तैँले गलत। हामी भ्युज कमाउनु बसेको होइन कि, हामीलाई कुनै ऊ छैन, हामी काम गरेर खाने मान्छे, हामीलाई काम गरिरहेछौँ।
होइन, भ्युज कमाउनै बसेछ, भ्यू कमाउनै बस्यो भने त्यसको टाउको दुख्नु पर्ने कारण के छ त नि?
यो त ऊ हो के, यो त यस्तो हो कि निलगिरी भाइ, निर्मल भाइ, यसको बुढा विदेश छ अहिले, यो लाइभमा हामीसित मुख देखाएर बोल्न नि सक्दिने, विदेश छ यसको बुढा, यो अर्कैको बुढासँग बसिरहेछ कि, त्यही भएर यहाँ कमेन्ट गरेकी हो।
होइन होइन
यो अर्कै बुढासँग ओछ्यानमा छ, अहिले जानुहोस् भेटिन्छ ठमेलतिर। यो त्यस्तै हो, त्यही भनिदिने हो। अब यस्तालाई भनिदिनु पऱ्यो, हामी सकिन्छ नि भन्नु।
होइन, तपाईँहरू भनेर दिदी तपाईँलाई यो म्यासेजहरू हेर्दा त्यो वाक्क लाग्दैन?
किन लाउने हो र? हामीले गल्ती गरे र त्यस्तालाई हामीले उत्तर दिए। अब फ्याट फ्याट ठमेलबाट आएकी ती एउटी
हामीले भ्याट मैले बरु यहाँ फलो ब्याक दिएर फलोवर्स बढाइरहेको छु। ल यो फलोवर्स बढाउनु जति मेरोतिर आम त।
यतिको म्यासेज त्यो भिसीमा नै आउँदैन होला कि यस्तो म्यासेजहरू।
मेरो त यता फलोवर्स बढाउने कामतिर लागेँ म। अब जेन्युन आइडी खोज्छु, रिक्वेस्ट पठाएर फलोवर्स बढाउनु पर्यो भने यो फोहोर बोल्नेहरूसित भएन, कति फोहोर बोल्ने।
होइन होइन, यतिको म्यासेजले त्यो भिसी गर्ने लाइभमा नै आउँदैन कि।
तर मलाई एउटा कुरामा खुसी लाग्यो है, जब हाम्रो युनिक सर आउनुभयो नि बालेनको फोटो टक्क नमस्कार गरेको, मेरो दिदी यति खुसी हुनुभयो कि कति दिनमा नि दिदी बालेनको फोटो देखेको ननाटी भन्नु त। हेर्नु ओ दिलबाटै हाँस्नुभयो, हेर्नु हेर्नु, हाँसो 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 दिदी।
यस्तो जडिया कहाँबाट आयो? सुन्ते थियो नि हाम्रो गाउँमा तिमीलाई,
ल होइन दिदी, म कहाँ
सुन्थे।
सुन्थ्यो त नि,
जाँडे हो र?
दिदीको मनकै कुरा, दिदी
म जाँडे होइन नि, म जाँडे होइन नि।
यो त ठ्याक्कै सुन्थ्यो कि, त्यही भएर राखेको एउटा कमेडी टाइपको लाइफमा।
मनको कुरा बोल्न सक्दैन, भाइले ठ्याक्क ज्योतिषी भएर बोल्नुहुन्छ नि त, कति खुसी भएर। अघि चाहिँ कस्तो भएको, अहिले चाहिँ हेर्नु त अनुहारै चमक छ के,
बिहान बिहानै जाँड पुरै हात हेरेर बिग्न। हजुर घरको वरिपरि दुईटा खोला रहेछ पनि
अनुहारै दिदीको चमक छ कि, एकदम खुसी लाग्छ हो।
होइन कि दिदी, तर सुन्नु दिदी, तपाईँले मलाई जाँडे भनेर म जाँडे होइन नि, म
अनि मनमा चाहिँ म घन्टी भन्दिनँ होइन,
सागर,
रक्सी केही खान्न।
दिदीको मनमा बालेन सर हुनुहुन्छ हो कि दिदी?
मैले यसको उत्तर दिन्छु, तिमीले पनि त्यसको उत्तर दिनुपर्छ है।
दिदी हजुरलाई बालेन मनपर्छ कि नै भन्नु त ल मेरो
म उत्तर दिन्छु,
भन्नु भन्नु।
दिदी, बालेन सर मनपर्छ कि नै नडाटी भन्नु दिलबाट।
मलाई मनपर्छ, म खुसी पनि छु, तर तिमी सुन, दिलबाट खुसी छु, सुन है, के बालेन सरकार जिन्दाबाद। अनि अर्को कुरा भन्छु, त्यसको एन्सर देऊ,
दिदी अनुहारै चमक भएको के,
देख्यौ हामी कति जाति छन् हो बहिनी, कति जाति छन्।
एकछिन जडे बोल न,
ठिक, मैले यति भन्छु
सुन, उसको एन्सर देऊ।
होइन दिदी, तपाईँले
भन्ने
बालेन सरकार जिन्दाबाद, घन्टी पनि जिन्दाबाद होइन?
जाँडे चाहिँ कसले भने भनेको? जाँडे चाहिँ कसले भनेको?
तर तिमीले केपी बाको नाम सुन्दा तिमीलाई किन एलर्जी हुन्छ? तिमीहरू घन्टे चोर डाँकाहरूलाई किन केपी बाको नाम सुन्दा एलर्जी हुन्छ त? एन्सर पाउँदैन तिमीहरूले, तिमीहरू
होइन कि तपाईँले जाँडे
त्यस्तो
चोर डाँका गजेडी।
चाहिँ कसले भने भनेको?
नभन्नु न, कस्तो होइन, माया लाग्छ, माया लाग्छ होइन, उखान टुक्का धेरै गर्नुहुन्छ होइन।
हामी बालेनले देशको लागि राम्रो काम गरे पनि हामी बालेनलाई सेल्युट गर्छौँ के, राम्रो काम गर्छ। तर आज
मैले बालेन सरकारलाई कति बेला नराम्रो भनेको छु? बालेन सरकार जिन्दाबाद।
नेपालमा यति
होइन
झोले
महँगी भयो, किन
दिदी, होइन
केपीको नाम सुन्नु
बालेन सरकार चुप बसेको छ के?
दिदीको मनमा बालेन जब आउँछ नि दिदीको दिल खुस हुन्छ,
4-9 चाहिँ
उसको कोट पनि कालै, चस्मा पनि कालो, उसको दिमागै कालो हो कि ऊ बालेन शाहको के हो बुझ्न सकिनँ के।
जब बालेनको फोटो देख्नुहुन्छ दिदीको अनुहारै चमक हुन्छ हो।
बालन कति ह्यान्डसम छ त हेर्नु, फोटै कति राम्रो युनिक गुरुङको प्रोफाइलमा।
त्यही त बालेन ह्यान्डसम छ, तर उसको प्यान्ट कालै, कोट कालै, उसको टोपी
दिदी हेर्नु त कति दिलबाटै
तर यता सुन साथी हो, जसले रवि लामिछाने अझै ह्यान्डसम छ है छनलाई त।
कालै, चस्मा कालै, ऊ दिमागै कालो हो कि किन बोल्दैन यस्तो? अहिले महँगी बढिरहेको छ नेपालमा।
के उहाँले
म त नि है।
म
धेरै कालो किन लाउनुहुन्छ थाहा छ? उहाँ बालेन सरले किन धेरै कालो लाउनुहुन्छ, कालो चस्मा लाउनुहुन्छ?
बालेनको फ्यान हो नि त, बालेनको फ्यान।
किनकि कालो भनेको विरोध हो। एमाले काङ्ग्रेस माओवादीको विरोध गरेर नै, साइलेन्टमा भएर विरोध गरेर नै पत्ता एउटा बिउए मास्तिनु भयो, एउटा तपाईँको मियो नै ढलाइदिनु भयो के
होइन, यो आँधी तुफान त जतिखेर पनि आउँछ कि के होइन।
खै सागर, मलाई बालेन मनपर्छ, तिमी केपी बा जिन्दाबाद भन्न सक नि त।
अहिले यति सरकारले राम्रोसँग गर्न सकेन भने यो फेरि हराउँछ।
तिम्रो क्षमता देखाऊ, तिम्रो क्षमता देखाऊ, क्षमताको प्रयोग गर यहाँ,
हो। मेरो हजुरबाको एजको हो होइन, मेरो हजुरबाको एजको हो होइन।
दिमागको क्षमताको प्रयोग गर के, बच्चाको जस्तो दिमाग नगर, रौसी खाएको गाँजा खाएको कुरा नगर, यहाँ क्षमताको प्रयोग गर।
तर अब चाहिँ अब मेरो भुपु पार्टीको सभापति होइन, सुन्नु न, अब बालाई चाहिँ उखाने टुक्काको सभापति बनाउनु पर्छ, बुझ्नुभयो नि।
यहाँ सुन्नु भएको नि, मैले फ्रेन्ड फलो गरेको जतिले फलो ब्याक गर्नु होला है त फटाफट, मेरो 1000 पुर्याउन छ यहाँ।
अब साहित्यतिर जानु पर्यो, उखान टुक्का राम्रो हान्नुहुन्छ बाले, उखान टुक्काको सभापति बनाउनु
यो
ए दाई, हजुरले फलो दिएर ब्याक
पर्यो।
राति बेरसम्म बस्नुको अर्थ चाहिँ यहाँ म फलो गरिरहेको छु, ब्याक
भएको फलो बढ्दैन के?
जे होस्
दिइरहेको साथीहरूले।
ए दाई, हजुरले त्यहाँ फलो दिएर हजुरको फलो ब्याक बढ्दैन के? अरूसँग माग्ने हो।
ए कसरी हो र माग्ने त्यस्तो? म नयाँ मान्छे।
मलाई फलो गर, म शिवकुमार भन्ने सुन, म शिवकुमार, मलाई फलो
जसले
ए
गर, मेरो आइडी
सबले
देशलाई माया
नम्बर
मलाई फलो गर साथी हो, म फलो ब्याक
गर्नुहुन्छ, जसले
मलाई फलो गर्नु, म
दिन्छु।
बालेनको झोलीहरूले सबले मलाई फलो गर्नु होला, हामी बालेनको झोलीहरूले मलाई फलो गर्नु होला, देशलाई माया गर्नेले परिवर्तन चाहनेले बालेनको झोलेले मलाई फलो
बालेनको फ्यान है ल। फलो गर्नु, म बालेनको फ्यान ल।
आफैले झोले भनिसके यार, हामीले त अहिलेसम्म भन्दैनौँ है आफ्नो पार्टीलाई झोले।
गर्नु होला। त्यो चाहिँ हो, म बालेनको झोले भन्दा कति खुसी हुन्छ दिदी, बुझ्नुभयो नि?
जे होस् होइन कि दिदी, हामीले चाहिँ अब
सागर सागर भाइ,
हो, बालेनको झोले हो म, सिधा कुरो।
नेपाल परिवर्तन हुन।
सागर भाइ,
हजुर हजुर दाजु, भन्नु भन्नु सर। हजुर दाजु।
बालेनको फ्यानहरू, रवि लामिछानेको फ्यानहरू, घन्टीका फ्यानहरू अनि जम्मैका फ्यानहरूले फलो गरौँ त भन्नु पर्यो।
ल बालेनको फ्यानहरूले मलाई फलो गर्नु है।
होइन हो, देख्नुभयो हाम्रो युनिक सरले कस्तो दिमाग युनिक, हेर्नु त,
ल हाम्रो यहाँ आइसक्यो हुटुटुबाट, जय होस् हाम्रो केपी बाको जय होस्, गाली गर्नेको सत्यनाश होस् अरे।
हेर्नु त दिमाग कस्तो लाग्नुभयो टक्क।
बालेनको फ्यानहरूले मलाई फलो गर्नु।
दिदी चाहिँ एकछिन त यति अघिसम्म दिदी काली अनुहार हुनुभएको थियो, अहिले चाहिँ हाम्रो युनिक सरले बालेनको अनुहार ल्याएर नमस्कार दिदी भनेको त तपाईँ कति खुसी हुनुभयो क्या।
बालेन, बालेन जिन्दाबाद। बाल
आत्माबाटै बालेन छ क्या दिदीमा, जति जे भयो नि दिदीलाई राम्रो मान्छेले, सागर जस्तो मान्छेले बुझाउन नसकेर दिदीलाई, सागर जस्तो मान्छेको 1 वर्ष 6 महिना सङ्गत गएन मेरो दिदी भोलि बिहान अनि
मैले ताने हो कि उहाँलाई, आफै आउनु भएको होइन सागर, मैले तानेको उहाँलाई। यस्ता जड्याको सङ्गत गर्छु होला कहीँ न कहीँ मैले, यस्ता जड्याको।
फेरि त
रियल आइडी को कसको हो यहाँ? रियल आइडी नै बढी जसो यहाँ 800 जनामा 400 जना त फेक हुने है।
22,000 पुग्यो दाइ मेरो अहिले भर्खरै हो।
छन् तर रियल आइडीले उहाँहरूले गाली गर्नु भएको छैन कि, उहाँले सुन्नु भएको छ। तर यो फेक आइडीहरू दुई चारजना रियल आइडीबाट पनि बोलिरहेको छन्, तर प्रायः जसो सबै फेक आइडीबाट मात्रै यो गाली गरिरहेछन् कि।
एकदम फेक आइडी
सागर
गाउँ गाउँबाट उठ्यो, बस्ती बस्तीबाट उठ्यो यो देशको मुहार
चलाउन।
लुट्न सके लुट बालेन, लुट्न सके लुट, अरू देशमा छुट छैन, नेपालमा यो छुट भन्ने कुरा अब आयो के सुन पार्टी।
फेर्नलाई उठियो, एमाले काङ्ग्रेसलाई भुटियो, देश लुटियो, तर चाहिँ अब चाहिँ सुध्रिनी नसुध्रेपछि जनता उल्टियो।
सागर ए सागर सुन त, 1 केजी सुन माग्देऊ न, मैले हाम्रो अङ्कोलामा गएर एउटा उद्योग चलाउँछु, खानेपानी मिनरल वाटर खोल्न पर्यो, हामीले घर यता ढाबमा पानी छ, हाम्रो गाउँलाई पनि पानी
हजुर
हुटुटु शिवकुमार
दिन पर्यो। 1 केजी सुन
होइन, भदौ 23
लिनु भन्नु त दाइहरूले
माग्देऊ न।
24 गते लुटेको सुन त यिनीहरूले जम्मा गरेको रहेछ नि त।
को त हुटुटु भन्ने फेरि? ल त हुटुटु को हो?
हो, यत्रो जम्मा गरेको रहेछ यिनीहरू सुन पार्टीले पुरा। सुन पार्टी
पुरै केपी बाको फोटो छ त यार।
ए हजुर,
200 तोला एकाले, 190 तोला
फलो गर्नुहोस् पहिला, फलो
बेलामै
एकको।
गर्नुहोस् त म लिन पठाउँछु।
ठाउँमा गर्थे, बेलै मेहनत गरेथे, अनि त्यसपछि आफ्नो काम गरेर कमाए त के अनि त।
यो फलो नै नगर्नेहरूलाई त लिन नपठाउने।
अब 20,000 भएको बेला सुन किन्ने होला न, अहिले चाहिँ 3 लाख भयो त अब के अनि त।
कहाँ
पहिला
होइन
20,000
नेताहरूले भएको जति लुकाउँथे,
सागर
उनीहरूको
केही देखाउँथिन,
सर,
आफ्नै बाउ
अहिले
20,000मा त
बाजे के बाउ बाजे क्या।
प्रत्येकले देखाए कि नदेखाए?
2040-45 सालमा थियो होला, 2040 सालमा चाहिँ 20,000 थियो होला।
फलो गर्नु भन्नुहोस् त, फलो गर्नुहोस् त, म लिन पठाउँछु।
ओ बालेन जन्मेको त 2045 सालमा हो।
फलो गर्नुहोस्। लुडु लुडु लुडु।
त्यो तपाईँको सब यो सिंहदरबार जलाउँदा 23-24 गते लुटेको सुन अहिले ऊ गरे कि यिनीहरू सार्वजनिक गरे हुन्।
ए बालेन र म त सँगसँगै जन्मिया रहेछौँ है। बालेनले खास गृहमन्त्री मलाई राख्न पर्ने हो कि एमालेबाट? अब सुजन गुरुङलाई हटाएर मलाई राखे ठिक हुन्थ्यो एमालेबाट, म युवा थिएँ नि त।
होइन दिदी, दिदी रेणुका दिदी,
अनि हजुर नि सुन्नु न, हजुर नि
हजुर
तपाईँ त मैले एउटा भिडियो दिएको थिएँ कि तपाईँ त्यो म्युजिक भिडियो खेल्न लागेको थियो हो र भने।
एमालेदेखि नफरत छ क्या बालेनलाई। सुन्नु हेर्नु, बालेन सरको केही गल्ती छैन, सुन्नु है, म सबलाई भन्छु है। काठमाडौँको नगर प्रमुख हुनुभयो है, अनि दिदीले भन्नुभयो 5 वर्ष चलाउँछु भनेर शपथ खाएको मान्छे किन झापा गएको भन्नुभयो। बकाइदा मेरो हजुरबा जस्तै मान्छे जे भयो भने मेरो भोपू पार्टीको जे भयो भने मान्नुपर्छ, किनकि होइन अब जे भयो भने केपी बाले फकाई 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 ल तपाईँ झापा आउनुहोस्, तपाईँ भन्नुभयो झापा
त्यस्तो झुट बोल्न पाइन्छ त? अनि मैले त सामान्य कुरा बोले हो नि त, राजनीतिमा यत्तिकै बोल्नु सामान्य हो नि त, यो त शपथै खायो
फलो गर्नु है मलाई।
जानुभयो, चुनावमा जितेर देखाउनुहोस् भन्नुभयो, देखाउनु भयो, बहुमत ल्याएर देखाउनुहोस् भन्नुभयो, देखाउनु भयो।
राजधानीमा चलाउन सक्नु पर्थ्यो नि त, कार्यकाल सकाएर जानुपर्छ।
अब हामी खुलित्त भयो, मेरो भूपाली पतन भयो, अब चाहिँ हामी चाहिँ त्यो पिर मान्ने होइन कि, अब हामी उठ्न पर्यो, जुट्न पर्यो, कसरी उठ्ने भन्ने हो के।
दुई चारजना भुपूले छोडिदिएछन्, खालि भुपू पार्टी भन्नु।
यसो गर्न पर्यो सागर भाइ, भुपु पार्टीलाई।
बैगुनलाई गुणले मार्ने हो दिदी, बुझ्नुभयो नि। त्यही भएर अब चाहिँ भोलि बिहान प्रत्येक जिल्लामा एमालेबाट उठ्ने नेतै पाउँदैन के, बुझ्नुभयो नि। हार्छु भन्ने थाहा भएपछि को खर्च उठ्छ।
म छु कि म छु, सबै जिल्लाबाट म उठिदिन्छु के, कोही पनि एमाले नभए। सागर धेरै नबोल्नु त तिमी।
84मा जुन स्थानीय चुनाव आउँदैछ त त्यति बेला थाहा भइहाल्छ नि। जनताले अहिले बुझिसकेका छन्। तपाईँको एक महिनाभित्रै आज यति महँगी गर्यो त आवाज नउठाउने सरकारलाई, अनि तपाईँको 84मा स्थानीय चुनावमा पनि उनीहरूले बुझिसकेका हुन्छन्।
बालेन फ्यानहरू सबै।
त्यसपछि अब अर्को 5 वर्षपछि फेरि यो सरकार
मैले त्यो हुटुटु नामै जानिनँ कि तपाईँको नाम के हो हुटुटु?
खुद्लुक्कै ढल्छ, अनि त्यति बेला थाहा भइहाल्छ नि त।
यस्तो हो क्या हुटुटु भनेको सर, जापानमा एउटा हुटुटु भन्ने हुनुहुन्छ,
ओरिजिनल नाम चाहियो, ओरिजिनल नामै थाहा भएन।
यस्तो यो हुटुटु भनेर यसले गाली गरेछ भनेर फेक आइडी बनाएर अहिले हुटुटुलाई बिचरा उ छ नि त, समस्या पऱ्यो नि त।
उहाँले खोलिदिएको आइडी हो के।
हुटुटु ग्रुपमा केपी बाको फोटो राखेर यो विरोध गर्न आएको हो के, यसको हुटुटु ग्रुप समातिन्छ भनेर यस्तो गरेको मलाई त्यही
अनेक जान्दा रहेछन् केटाहरूले। ओहो,
त्यहाँ फोन नगर है भाइ।
दिदी आज के को तरकारी खानुभयो नि मेरो दिदीले?
आज तरकारी नै खाइनँ भाइ, मैले भातै खाइ छैन आज। चामल महँगो भएर किन्नै सकिएन सागर।
आफ्नो ज्यानको नि ख्याल गर्नु है, खालि त्यो दिमागको भूत दिदी, दिमागको भूत हटाउनु, आफ्नो ज्यानको ख्याल गर्नु के।
तिम्रो पार्टीले चामल महँगो गराएर चामलै किन्न सकिएन सागर।
आफू रह्यो भने सबै रहने हो के दिदी, बुझ्नु भयो नि। हजुरलाई कतिचोटि भन्ने हो, न्यु इयरको दिनमा खानै खानु भएन, मलाई कति पिर पर्यो। पहिला आफू बलियो हुनु के, आफू बलियो हुनु दिदी, बुझ्नुभयो नि।
हिनाजुले पठाइदिनु भएको थियो कि प्याकिङ खाना।
भोलि बिहान हजुरले खानै खानु भएन भने भोलि बिहान आन्दोलनमा कसरी भाग्नुहुन्छ दिदी?
सुन न,
च्याप्प सम्मति एउटा दौडिन नि तागत चाहियो नि। खाना भनेको त्यस्तो चिज हो दिदी।
सुहानी पानी चढाउनु, सुहानी पानी।
हामी नेपाली भनेको एउटा विदेशमा नि के भन्छ, भाते नेपाली भन्छ हो। हामी दाल भात बिहान बेलुका चाहिन्छ दिदी नि। खाना जस्तो अरू हुन्न दिदी। भोलि बिहान हजुर आन्दोलनमा जानुभयो होला, दौडिनुपर्छ, भाग्नुपर्छ, त्यही भएर बिहान बेलुका खाना खानु होला, खाना जस्तो अरू हुँदैन मेरो दिदी। नमस्ते।
सागर, तिम्रो पार्टीले चामल महँग्याए, मैले मार्सी चामल खान्छु, किलोको 500 पर्यो, त्यो खान सकिनँ क्या नि त नि।
ल हेर्नु त, ल हेर्नु त, त्यत्रो महँगो महँगो खाने, अब लास्टमा चाहिँ स्रोत खुलाउनु पर्यो है दिदी।
के गर्नु त, मेरो व्यापार चाहिँ थाहा छैन, चोर डाका।
अब स्रोत त तपाईँको त्यत्रो दोकान छ, अब के स्रोत खुलाउनु पर्यो?
मेरै घरमा फल्छ,
उहाँले मेहनत गरेर गर्नुभएको छ। अब त्यो सुनपाटीहरू जस्तो लुटेर त गर्नु भएको छैन।
मेरै घरमा बारीमा फल्छ धान।
दिदी सुन्नु त, मेरो दिदी सुन्नु न, नडाटी भन्नु होइन, हजुरको बुढा
स्रोत त्यही हो।
सागर,
ट्यालेन्ट हुनुहुन्छ माने मैले है, तर जति ट्यालेन्ट भयो नि, सुन्नु न, जति ट्यालेन्ट भयो नि कुनै पार्टीको झन्डा नबोकिकन इन्टरभ्यूमा पास भइन्थेन पहिला।
तिमी जस्ता 3 जना पालिदिन्छु मैले व्यापारबाट लिएर आऊ। तिमी जस्ता
नडाटी भन्नु इन्टरभ्यूमा पास हुँदाखेरि कसले हेल्प गरे हो नि?
यो सहदेव सापकोटा भन्ने को रहेछ, बहुत रिक्वेस्ट गरिरहेछ।
थुक्क बुद्धि, थुक्क जडेको बुद्धि। अनि कहाँ पार्टीले इन्टरभ्यूमा हुने भए त मेरो बुढा यहाँ अहिले भर्खर काठमाडौँ ल्याएर मन्त्रालयमा राख्थेँ। तेरीमा तेरा बुद्धि जड्या त्यस्तै भन्छ गजे गजे बुद्धि नै छैन दिदीले गाली गर्न पर्ला लास्ट बुद्धि नभए।
यो प्रिय सोमै मगर भन्ने को हुनुहुन् रहेछ, प्रिय सोमै मगर। अनि यो सहदेव सापकोटा भन्ने को र चिनेको हो रेणुका?
अरू थाहा छैन दिदी। हजुर अस्ति आन्दोलनमा जान्न भन्ने थियो, हजुर फेरि जानुहुन्छ हेर्नु, हजुर आन्दोलनमा
हजुर,
यो सहदेव सापकोटा भन्ने को र चिनेको हो र?
फेरि जानुहुन्छ, हजुरलाई सबले चिन्यो त्यही भएर बिहान बेलुका भात खानु होला हेर्नु, कुद्नुपर्छ दिदी।
मलाई तानिदिनु न भनेको 1 घन्टा भयो।
भोलि बिहान फेरि।
मैले चिने छैन कि परिचय गर्नु न हजुरले, इनबक्समा आएर कुरा गर्नु।
बालेन शाह जिन्दाबाद भन्नु बालेन सरकार जिन्दाबाद।
ए ल ल, इनबक्समा आउनु पर्यो सहदेव भाइ को है?
सागर, तिमी जस्ता 5जनालाई पालिदिन्छु मैले मेरो पसलबाट।
हजुर हजुर
तिमी जस्ता मार्सी चामलै खुवाएर 5जना पालिदिन्छु, आऊ त्यति व्यापार हुन्छ मेरो।
हजुर दिदी, के भन्नुभएको दिदी?
बालेनको फ्यानहरूले सबले मलाई फलो गर्ने है।
ए दिदी, म त हजुरको विश्वास लाउँदैन फेरि।
म बालेनको फ्यान हो फेरि बालेनको।
ए दिदी, बोलेको सबै पुरा गर्नुपर्छ, नेताहरूले नि बोलेको थिए पुरा गर्न सकेन, त्यही भएर खुलित्त भएछ दिदी। हजुरले कान काट्छु भन्नुभयो, त्यो त मैले नि म नि बोल्थेँ, मैले सक्दिनँ, बुझ्नुभयो नि। अझै फेरि बढी बढी नबोल्ने त जे सकिन्छ त्यो बोल्ने हो क्या दिदी।
तिमी
अब भोलि बिहान पाँचजना मान्छेहरू आउला, अनि भोलि बिहान के गर्नुहुन्छ?
के भने त स्रोत खुलाउनु पर्यो भन्दै त मार्सी चामल जाब मार्सी चामल खानालाई स्रोत खुलाउनु पर्ने तिमीलाई मलाई
एउटा एमआरएस कार्की
बोल्नु अगाडि 10चोटि सोध्नु, ए मेरो दिदी
तिमी जस्ता
तान्नु भन्नुभएको छ, तान्नु त त्यहाँ
नमस्कार, बोल्नु अगाडि 10चोटि सोध्नुहोस्।
5जनालाई पालिदिन्छु मैले।
उहाँले तान्नु तान्नु भन्नुभएको छ एमआरएस कार्की।
साँच्चैको मान्छे आयो भने अनि जनताले सधैँ झुक्काएको थियो नि, अहिले जनताहरूले नेताले झुक्काइदियो, त्यस्तै हुन्छ क्या दिदी।
मारी काम गर्नुपर्छ, तिमीलाई भात खुवाउनु पाउनु के दुःख हुन्छ र बिहान बेलुकी मासुसँग खुवाइदिन्छु ब्रोइलर मासु। आऊ मारी काम गर्नुपर्छ मेरो पसलमा, पानी बोकिदिनुपर्छ, चामल बोकेर लगिदिनुपर्छ।
लास्टमा चाहिँ त दिदीलाई स्टाफ चाहिएर छ। अनि फेरि दिदी सुन्नु न, स्टाफ त आएँ ल, अनि फेरि बालेनको झोले पऱ्यो, म जस्तै बालेनको झोले पऱ्यो भने क्या हुन्छ नि फेरि दिदी, कुरै मिल्दैन।
त्यो झोलेलाई झन् लौरो ठोकेर हानेर पिटेर काम लगाउँछु।
अनि दिदी म जस्तै ऊ फकाइ फकाइ हजुरलाई 50% त मैले खिचिसकेँ, म जस्तै फकाइ फकाइ अनि हजुरलाई काम गर्ने स्टाफले हजुरलाई तान्यो भने क्या हुन्छ नि दिदी, झ्याउ हुन्छ है, सोच्नु विचार गर्नु, स्टाफ राख्नु अगाडि।
झोले बिचरा काम गर्नेले मलाई गर्न सक्ने के यस्ताले काम गर्ने म सम्मान गर्छु, मेरो घरको छोराछोरीलाई जस्तै व्यवहार गर्छु।
हो, कामको सम्मान हो। तर जति जे भए नि 50% चाहिँ दिदीको मनमा बालेन सर हुनुहुन्छ। मलाई यो कुरा, बालेन भनेको कुनै पार्टीको होइन, देशको हो।
99 नै हुनुहुन्छ उहाँ, सुन्नु न, 99 नै हुनुहुन्छ।
सहदेव सापकोटालाई तान्न पर्यो रे, एमाले हो अरे सिन्धुपाल्चोकको, नचिनेर हो दिदीले मलाई भन्दैछन्।
राम्रो काम गर्यो भने त हामी 100% सपोर्ट गर्ने हो नि त, 100% किन हो?
हेलो भन्नु न, हेलो
हो, गर्नुपर्छ।
सहदेव सापकोटा
राम्रो काम गर्नु पर्यो त
मैले भनेको सर है, निर्मल सर सुन्नु,
रिक्वेस्ट पठाउनु पर्यो भाइ।
गरिब दुखी जनतालाई हेर्नु पर्यो के।
अब 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँपछि अनि अर्को तपाईँको एउटा पद्धति नै चेन्ज गरेपछि एउटा
हेलो भनेर
कता गए खै?
व्यक्तिलाई भोट, एउटा चाहिँ पार्टीलाई भोट, तपाईँको प्रत्यक्ष कार्यकारी भएपछि प्रधानमन्त्रीको लागि भोलि बिहान हाम्रो रेणुका दिदीले नि जे भयो नि बालेनलाई एक भोट दिनुहुन्छ, बुझ्नुभयो नि।
हेलो भनेर लेख्नुहोस् न सहदेव सापकोटा।
मलाई यो थाहा छ, प्रधानमन्त्री बालेन हुन्छ भने 10 वर्ष बालेन हुनुपर्छ, मेरो सिद्धान्त यो।
होइन, भोट त दिउला नि, तर राम्रो काम गर्नु पर्यो के। राम्रो काम गर्नु पर्यो। सरकारमा पुगेको एक महिना भएको छैन, महँगी बढाइसक्यो अनि उसलाई हामीले के अरे मान्यता
ए हजुर,
किन दिनेहरू
पुरा गर्ने
अहिले सुन्नु त निर्मल सर, अहिले सुन्नु न, एमाले काङ्ग्रेस जुन पार्टीको भयो नि नेताहरूलाई त्यसरी खबरदारी गरेको भए, बेला झकझकाएको भए, ल है सर यस्तो हुँदैन भनेको भए यस्तो
भोट, किन दिनेहरू भोट? मेरो पार्टी छैन र।
नै।
अवस्था त आउँथेन नि त, यस्तो तपाईँको एउटा मियो नै ढल्थेन नि त।
त्यो त हो कि, तर पनि यस्तो महँगी त कहिले पनि भएको थिएन त तपाईँको।
अहिले एक महिनामा मूल्याङ्कन गर्ने बेला भएन, 5 वर्ष जनताले नै तपाईँको केपी आउट बालेन इन भनेर जनताले त्यत्रो 49,000 भन्दा बढी भोट दिएर त्यत्रो बढी उता जिरो उता 49,000 जति भोट दिएर घटाउँदा नि त्यत्रो गरेर जिताएका हो नि त।
सर यो मतपेटिका यो तपाईँको 50,000 मतपेटिका साटेर जितेको हो कि उहाँहरूले तपाईँको एजेन्डाभित्र जान दिनु भएन।
अहिले चाहिँ जनताले नै बालेनलाई चाहनु भनेपछि हजुर हामी भनेको हामी पिर लाग्छ हो, मेरो एमाले भुपु पार्टी हो, मलाई माया लाग्छ, दिदीको रगत रगतमा एमाले छ।
मतपेटिका बोक्दाखेरि कोही मान्छे जान दिनु भएन।
अनि एमालेको नेताहरू सुध्रेन, जनता सुध्रियो, अब के गर्ने त नि?
अनि
सकियो के मासियो, बियो मासियो, अब कसरी जुट्ने भनेर सोध्नु के त्यो, बुझ्नुभयो नि?
नाइ नाइ सक्यो ठिक छ, जनताले भोट दिएर पुर्यायो, तर राम्रो काम त गर्नु पर्यो नि त।
अब जिल्ला जिल्लामा सभासद नपाउने अवस्था आउँदैछ।
नाइ त्यो ठिक छ, तर यसरी महँगी भएपछि यसलाई नियन्त्रण गर्नु परेन, सरकारले आवाज उठाउनु परेन।
ओ सहदेव सापकोटा भाइ आइयो।
हजुर हजुर,
ल साह्रै दिउँसो पनि देखिरहेको थिएँ कि मैले, त्यही भएर दिउँसो कि साँझ।
सबलाई नमस्कार छ है, नमस्कार छ।
म हेरिरहेको हुन्छु।
जय बालेन जय देश, जय बालेन जय देश, नमस्कार है। आफ्नो आफ्नो परिचय दिनु होला भर्खरै आउनुभएको सरले। म नि भुपू हुमै फेरि मेरो पार्टी नि भुपू त्यही हो ल।
बालेन सरकार जिन्दाबाद होइन दाइ?
तर तिमीहरूको पार्टीले यसरी नै मलाई बोलाएर माथि तानेर कुरा गर्न सक्छौ होला सागर? म त तान्दैछु त।
हजुर मेरो दिदी यस्तो हो के दिदी, हाम्रो लडाइँ हामीलाई कसैलाई नराम्रो रफ नि भनिन्न, कसैलाई ए त्यस्तो नराम्रो नि भनिन्न, हामी राम्रो संस्कारमा हुर्केको दिदी, बुझ्नुभयो नि?
क्षमता हुनु पर्यो कि भाइ। तिमीहरू सुन न, तिम्रो पार्टीमा म जतिको हाम्रो एमालेमा जति अनुशासन, पार्टीमा हुने क्षमता, एउटा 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 कमेन्ट कुदाउनेलाई मैले 10वटा कमेन्ट दिन सक्छु, तिनीहरूलाई 3 गुणा जवाब दिन सक्छु।
हामी राम्रो छौँ, हाम्रो संस्कार राम्रो छ, बुझ्नुभयो नि?
तर हाम्रो एमाले कति समर्थन छन्
यस्तो के दिदी सुन्नु न, घुलाई कोट्यायो भने घुको नजिक आठीको नजिक गयो भने गनाउँछ, त्यसलाई नकोट्याउनु के, छोडिदिनु। ती चाहिँ झुकेर भकान के, रहरले होइन झुकेर भकान भन्ने भने होइन अघि नै।
सुन न। हाम्रो वार्डमा सुन, हाम्रो वार्डमा घन्टीले जितेको होइन, ल घन्टीले जित्यो, तर हाम्रो क्षेत्र नम्बर 2 मा चाहिँ घन्टीले जित्यो, तर हाम्रो वार्डमा प्रवेश गरेर घन्टी भनेर चिनिएको 20 जना भनेपछि प्रवेश गरेर गएको होइन कि भाइ, चुप लागेर बस्छ, शान्त गर्नुपर्छ।
विषय पनि छैनन् होला बहिनी रेणुका, विषय पनि छैनन् होला
हजुर,
चिन्दैनन् आज कुन कुन क्षेत्रमा कुन
त्यसरी प्रवेशै गरेका त।
प्रवेश गरेका 20 जना पनि छैन।
नेता छ भने पनि जनताले चिनेको छैन कि। चुपचाप घन्टी छाप भन्यो, घन्टी उहाँले उसमा घन्टी देख्नुभयो, त्यो घन्टीमा छाप हान्नुभयो जनताहरूले। तर कुन जिल्लामा कुन ठाउँबाट कुन निर्वाचन क्षेत्रबाट तपाईँको यो नामको ऊ छ भन्दाखेरि सांसद छ भन्दाखेरि चिन्दैनन् जनताले।
त्यस्तो कि देश जलाएर भ्याए सिद्ध्याए,
आज यस्तो अवस्था छ।
त्यस्तो हो कि यिनीहरू के हो भने देश जलाएर सिद्ध्याउने भए एकचोटि विचार गरौँ न, यिनीहरूको के रहेछ हैसियत हेरौँ भनेर दिएको हो कि एमालेकै भाइ बहिनीहरू दिएर जितेको हो।
यस्तो हो क्या दिदी सुन्नु न, त्यो त सुन्नु त, कठोर कठोर कमरेडले रगत रगतमा कम छ नि, जुन चाहिँ रगत रगतमा छ नि दिदीको मेरो भुपू पार्टी, हामीले चाहिँ हारेपछि हामीले भन्ने शब्द नि यही हो क्या।
अहिले यति पछुतो भए नि, पछुतो भए।
अब एउटा मियो नै गयो क्या दिदी, एउटा हामी त डाडुमा पानी तताउने अवस्था भयो क्या।
सागर हेर तिम्रो फोटो आइसक्यो। सागर तिमी जाऊ रक्सी खान गएर।
मलाई नि माया लाग्छ नि दिदी, हजुरबा त्यही भनेर बित्नुभयो, मलाई नि माया लाग्दैन।
सागर तिम्रो फोटो आइसक्यो कि यहाँ?
बेलै नेताहरूलाई होसियार गरेको भए, राम्रो काम गरेका यो अवस्था आउँथेन नि त दिदी। जनता नै जनार्दन।
सागर तिम्रो फोटो र
जनतालाई राम्रो कामै पर्दैन त। तपाईँको यत्रो तपाईँ सुरुङ मार्गहरू रोड विस्तार भइरहेछ, बिस्तारै बिस्तारै हुने, यिनीहरू जनताहरू राम्रो कामै बुझ्दैनन् त। अहिले यति महँगो भयो, अब जनताहरू पछुताउँछन् के, हामीले भोट दियौँ भने अब जनता पछुताउँदैछन्।
ए बाबा सुन्न, केही पर्सेन्ट अझै नि मनमा अलिकति होइन एमाले छ 5% 10%, किनकि मेरो हजुरबा पनि त्यही भयो, त्यही पार्टीबाट बित्नुभयो, बाबा नि त्यही पार्टीमा उ गर्नुभयो। अनि मैले भने त मलाई चाहिँ तपाईँको है सिद्धान्त सबै राम्रा छन्, पार्टी राम्रा छन्, तर काम
सागर तिमी नबोल एकछिन। सागर तिमी नबोल त, तिम्रो र नानीको फोटो भएको मान्छे माथि आके यो टण्याले कुरो सुन्दैन के।
एकातिर कुरो एकातिर, सब पार्टी गलत छैनन्, पार्टी चलाउने मान्छे।
तिम्रो र नानीको फोटो माथि आके मान्छे चुप लाउन, यहाँ बोल माथि खोज्नु पर्यो। कस्तो कुरा नसुन्ने के तिमी?
हेलो हेलो हेलो,
तिम्रो नानीको फोटो यहाँ आहा भनेको के?
ए हजुर म चाहिँ हेर्नु है, म चाहिँ पहिला भुपू हो, अहिले चाहिँ म बालेनको झोली हो। यो मेरो फोटो किन नानीसँग जोड्नु भएको छ?
नेकपा एमाले जिन्दाबाद रे, केपी शर्मा ओली मुर्दाबाद रे।
हजुरलाई केही बोल्नु न।
तिमी नबोल त
हेर्नु न मेरो
के ले?
शिवदा हेर्नु त यहाँ मेरो नानीको फोटो र यो सागरको फोटो पुऱ्याइदिए नि हेर्नु त।
हजुर मैले के गल्ती गरेँ भन्नु, हजुरले के चाहनुहुन्छ मबाट भन्नु त? मेरो फोटो किन जोड्नु भयो? एउटा 12-13 वर्ष नाबालक एउटा नानीको दिदीको छोरीको, मैले दिदी भनेपछि मेरो भान्जी हो, किन यस्तो गलत काम गर्दै हुनुहुन्छ भन्नु त? के चाहनुहुन्छ ल भन्नु? हजुरलाई आर्थिक सहयोग चाहियो भने नि भन्नु, हजुर मानसिक रोगी हुनुहुन्छ भने नि भन्नु, बरु रातितिर कता लान चाहिँ उ गरौँला, सिफारिस गरौँला।
मानसिक रोगी, मानसिक रोगी है काइदाको यार, काइदाको वर्ड निकाले।
अनि मेरो फोटो हेर्नु न, मेरो र दिदीको छोरीको फोटो राख्नु भएको के?
रासापाले दिदी रोड यस्तो
अनि
ए मान आज ऐ भर्खरै मेरो एउटा फोटो जोडिएर आइबिएको थियो भन्दै थियो नानीले।
रासापा
यहाँ त एकदम छिटो जोड्दा रहेछन् सोल्टीहरूले।
त्यहाँ हेर्नु त, माथि हेर्नु त, ए बोल्नु न बोल्नु।
सागरको त हिजो देखाउनु हो, सागरको हिजो देखाउनु हो।
मलाई चाहिँ 8-9 जनाले उ गर्नुभएको थियो, अनि रिस उठ्दैन
ए पर
त्यति बेलासम्म यो चाहिँ
जे भयो नि।
होइन,
ठमेलमा गए कि
ए बाबा दिदी सुन्नु त, दिदीको दिमागमै भूत छ, दिदी एमाले हुनुभयो, दिदीका छोराछोरीले त केही गल्ती गरे होइनन् नि।
किन जोड्छन् हो?
दिदी एमाले हुनु छोराछोरीको गल्ती हो, छोराछोरी त बुझ्छन्।
एमाले भन्दा तिमीले जे मनलाई त्यही भन्न पाउँछौ र?
मैले भने होइन के दिदी, उहाँ उसलाई सम्झाएको के।
तिमीले त भनेन, अरूले पनि पाएन नि त।
ए के बोल्नु न हजुर, बोल्नु त, के बोल्नु त हजुर? आर्थिक सहयोग चाहियो भने नि भन्नु, म गरौँला।
होइन के यो नजानी नजानी काम कसले गर्छ? मानसिक रोगी चाहिँ रेणुका बराल भनेर लेखेको त्यो माथि लिएर आएको चाहिँ हो, बोल्दैनन् क्या तिनी?
हो त्यही भएर भने नि त्यो मानसिक रोगी हो भने हो भन्नु, हजुर केही आर्थिक सहयोग चाहियो भने भन्नु, गरौँला।
होइन के मानसिक रोगी होइन कि नानीको र सागरको फोटो हालेर आएको कि त हिजोको दिनबाट।
तर चाहिँ मेरो फोटो नि जोड्नु भएको क्या सर, त्यही भएर 14 वर्षको नानीले अनि मेरो दिदी, मैले दिदी मानेपछि मेरो भान्जी हो नि त, अनि त्यो गलत हो क्या यो,
त्यही त नि,
सागरले मानसिक रोग भए भन्नुहोस् म पैसा दिन्छु भनेको क्या सागरले।
बुझ्नुभयो नि? हजुर जोसुकै हजुर जोसुकै हुनु, तर चाहिँ हजुर त्यो यो खराब झोले नहुने के।
मानसिक त पनि ठुलो मानसिक रोगी हो त। सिकिस्तै भन्छन् हाम्रोतिर, हाम्रो साङ्गतिर यस्तालाई सिकिस्तै बिरामी भन्छन्। आइसियुमा राखेर उपचार गर्नुपर्छ यस्तालाई त, आइसियुमा राखेर पुरै ट्रिटमेन्ट गर्नुपर्छ।
के अरे मेन्टल हस्पिटलमा लिएर उहाँको यो दिमाग चाहिँ चेक गराउनु पर्छ के।
ओहो भाइ, इन्सुरेन्स गरेको छ कि छैन होला? अँ बहुत खर्च आउने भयो नि त यो मान्छेको त।
हो नि।
भरे बुहारी आउँछे छोराको एटिएम समाउँछे।
ल
बौला जाँड कति ढोक्छस् काती पानी खाएर आइज त।
होइन के भयो?
दिदी सुन्नु, हजुरले सुन्नु है, म यो भन्छु, यो गीतमा मलाई चाहिँ किन मनपर्छ भन्दा, मन पर्छ, किन मन पर्दैन यो गीत तर गाउँछु, किनभने भरे बुहारी आउँछ छोरीको, एउटा 20-22 वर्ष बाबुआमाले दुःख गरेर कमाएर बिहा गरे, अनि एउटा चाहिँ आमा पार्टीहरू एउटा चाहिँ बिहे गरेर जाने घरमा चाहिँ यो गीत गाउने होइन नि। छोराको कमाइ भनेको बुहारीको हक लाउँछ, अनि एटिएम समाउँछ भन्ने कुन चाहिँ हेर्नु त, भरे बुहारी आउँछ छोराको एटिएम समाउँछ रे, अनि एटिएम नसमाए के समाउने? सधैँ झोले भएर पार्टीको झन्डा समाउने कि आफ्नो घर परिवार हेर्ने? रिस उठ्ने। यस्तो यस्तो गीत गाउँथे क्या पहिलाका आमा पार्टीहरूले।
कताको कुरो छ, रासापाल त आने न माने कुरा गर्दो रहेछ कि, त्यही भएर देश चलाएर आएर गडाङ गुडुङ गरेकाले त न्याय नै दिँदैनन् के।
ए दिदी सुन्नु,
यहाँ के भइरहेको कुरो कता गएर गीत गाएको होला, यस्तो पागल त छ।
ए तपाईँको ऱ्यापर नि बालेन सर हुनुहुन्छ होइन,
तिमीलाई लान पर्यो
ए लौ त लौ त लौ त लौ
तपाईँको शिक्षाविद
हस्पिटल त।
त, यही झोका, फलो ब्याक गरौँ त, फलो ब्याक, फलो फलो गरौँ, फलो।
अर्थमन्त्री हुनुहुन्छ, तपाईँको शिक्षाविद शिक्षा मन्त्री हुनुहुन्छ, अर्थमन्त्री विश्वले मानेको अर्थमन्त्री हुनुहुन्छ।
यस
अहिले जुन काममा निपुण छ त्यसैमा प्रत्येक हेर्नु त, आमाले दिएको खाए आमालाई वचन नलाए, आमाले दिएको खाए आमालाई वचन नलाए। अनि त्यहाँ चाहिँ अम्माजुहरूले नन्दहरूले भन्छन् कि कता बुहारीले, ए कता मेरो भाउजूले, कता मेरो बुहारीले केही वचन लाउँछ कि भनेर।
बरु माथि
हजुर हजुर,
एउटाले फेरि होइन चिरपट कता छ भनेर लेखेको, कति बेर भयो कति बेर भयो।
उहाँ पनि।
यो विजय लामा भन्ने रहेछ, होइन चिरपट कता छ भनेर लेखेको लेखै छ, जति हेऱ्यो नि त्यही लेख्दो रहेछ फेरि। मैले पहिलोचोटि आएको भएर खुब रमाइलो लागिरहेछ। कति नराम्रो नि लेख्दो रहेछन्, होइन यति नराम्रो नि लेख्न जान्ने मैले।
सागरलाई बोल्ने तरिका मन पर्यो हमलाई त अरे यहाँ एउटा मान्छेले, राजु खत्री अरे सुर्खेतबाट आइछ।
त्यही त मैले भनेको नि, सबै भएर देश बनाउने हो के, बुझ्नु भयो नि। हाम्रो लडाइँ भनेको हाम्रो लडाइँ भनेको कुनै पार्टीसँग होइन, हाम्रो देश बन्नु पर्यो।
सागर सुन न, एक केजी सुन माग्देऊ त, मैले हाम्रो अङ्गोलामा गएर पानी कम्पनी लगेर बिक्री गर्छु कि।
हजुर हजुर हजुर, फेरि हेर यही व्यक्तिगत फाइदामा गएर त अनि पतन भएको नि मेरो भुपु पार्टीको त। व्यक्तिगत फाइदाको कुरा नगर्नु के दिदी, यहाँ 630 जना हुनुहुन्छ त्यो
होइन हामी व्यक्तिगत हो त नि, एउटा संस्थान त्यहाँ रोजगार पाउँछ, मेरो गाउँलाई रोजगार दिन्छु भनिरहेको छु त, मैले एक्लै गर्ने हो र त्यहाँ?
हाम्रो गाउँलाई
कसलाई हो र दिदी?
ए दिदी अनि
सुन्न आइदिन।
मटारी खोलेर
त्यसपछि अस्ति नै जानुभएको थियो त त्यहाँ तपाईँको उमा चाहिँ मैले देखिरहेको थिएँ त भिडियोमा, तपाईँको पद्मा अर्याल म्याडमहरू तपाईँहरू जानुभएको थियो त, तर तपाईँ चस्मा लाएर तपाईँको कस्तो सुहाउँदो रहेछ, अग्ली अग्ली हुनुहुन्थ्यो। अनि पाउडर मेकअप गरेपछि दिदी आमामा तपाईँको दिदी केहीमा उठ्नु भएन, तर नेताभन्दा बढी चाहिँ टक्क ज्यान दिनु, पहिले खानदानी ज्यान दिनु के अरे ज्यान ला हो क्या दिदीको। सर्लक्क मान्छेले भन्छ मैले के जम्मारी भन्छ, भोलि बिहान हेर तँ जस्तो हावा
गफ लाउँछ खिस्चे।
जय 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 बालेन शाह जिन्दाबाद।
चल्दा ढल्ने छु, जे भयो नि ज्यान त छ नि भनेर थर्काउनु त पायो नि, तर धेरै नमोटाउने दिदी, आन्दोलनमा गएको बेला दौडिन सकिन्न, भात चाहिँ बिहान बेलुका खानु तर धेरै नमोटाउनु।
जय जय राम जिन्दाबाद।
भात खानै छोडेँ मैले त।
हेलो हेलो सबैजनाले बालेनको फ्यानहरूले मलाई फलो गर्नु है। होइन र
ल है सबैले हामी चाहिँ जो जसले देशलाई माया गरिन्छ, जो जसले बालेनलाई माया गर्नुहुन्छ, जो जसले
ए रमन दाई आउनुभयो, फुल फालिरहनु
हामीले
घन्टीलाई माया गर्नुहुन्छ, टक्क टक्क ल ल
भएको छ। शिव दाई, रमन दाई आएर फुल
हजुर
दिदीले हेर्नु ल, रेणुका दिदी हेर्नु,
फालिरहनु भएको छ, हेर्नु न।
रमन बराल भन्ने फेरि को?
हजुरले घन्टीको पावर कति हुन्छ भन्नुभएको थियो है, एआईले भोटाले जस्तो कुरा गर्नुहुन्छ घरिघरि।
छोरीको फोटो राखेर आएको रमन बराल एउटा ब्लक गरिदिएँ, मेरो अर्को आइडी बनिसकेछ।
ल हेर्नु घन्टी हामीले जो जसले देशलाई माया गर्ने, घन्टी बालेनलाई माया गर्ने, घन्टीलाई माया गर्ने जतिले मलाई फलो गर्नुहुन्छ हेर्नु है कति छिटो बढ्छ हेर्नु, 93 छ दिदी हेर्नु है, देशलाई हेर्नु है दिदी 93 छ,
धेरै फुल नफाल्नु, मलाई फाल्नु, फुल मलाई फाल्नु।
सागर भिनाजु आउनुभयो, नमस्ते गर त यहाँ।
अब कति छिटो बढ्छ है। लगायत हामी एक हुनुपर्छ, अगाडि बढ्नुपर्छ, हाम्रो लडाइँ भनेको चाहिँ परिवर्तनको
सागर, सागर
अब यो माफिया सरकारलाई ढाल्नुपर्छ।
लडाइँ हो होइन। ल हेर्नु जय जो जसले जय घन्टी भन्नुहुन्छ मलाई ज्याप ज्याप फलो गर्नुहुन्छ हेर्नु है दिदी कति छिटो बढ्छ।
यसले महँगी बढायो, अब यसलाई यो माफिया सरकारलाई हामी जनताहरू रोडमा उत्रेर तपाईँको महँगी घटाएन भने तपाईँको रोडमा उत्रेर यो माफिया सरकारलाई 2 महिनामै ढाल्नुपर्छ भन्न चाहन्छु म त।
रेडी 1 2 3 गो।
होइन, आज महँगीले आकाश पाताल छुइसक्यो। हिजो 2 रुपियाँ बढ्ने आन्दोलन गर्ने हो तपाईँको यो रासोपा आज 90 रुपियाँ र 50 रुपियाँ बढ्दा पनि आवाज नउठाउने यो माफिया सरकार होइन।
ल ल जय घन्टी, जय जय बालेन, जय देश। ट्याक्क ट्याक्क यहाँ 200 बनाउनु पर्यो कि यहाँ।
त्यसैले यो माफिया सरकारलाई जनताले घर घरबाट आएर विरोध गर्नु पर्यो। आज चामलमा त्यस्तै बढेको छ, खाने तेलमा त्यस्तै बढेको छ, नुनमा त्यस्तै बढेको छ, हरेक बढाउने यही माफिया सरकार हो। त्यसैले जनताले बुझिराख्नु यति बेला।
ए सुन्नु त, यहाँ चाहिँ जति पनि यसरी तपाईँको राजनीति वितृष्णा हुन्छ है, हारको मानसिकताले चाहिँ त्यो चाहिँ आफ्नो रोजीरोटी गुमो भनेर चाहिँ त्यो चाहिँ लाछना चाहिँ लगाउन मिल्दैन है।
दिदी नमस्ते, दिदी नमस्ते।
बल्ल 2 महिना भयो कि मूल्याङ्कन 5 वर्षमा गर्नु न हजुर।
होइन, मूल्याङ्कन गर्ने अहिले तपाईँको सरकारमा पुगेको अहिले 1 महिना भएको छ, यति
दिदी नमस्ते, नमस्ते दिदी। के हो, बोल्दा नि बोल्नुहुन्न त?
नमस्ते नमस्ते नमस्ते।
बढिसक्यो अहिले।
होइन होइन, राम्रो हो त्यो, अब बढाउनु राम्रो हो के।
किन नबोले? यत्रो समयदेखि मैले मेसेज गरिरहेको छु, हजुर लिन लिनुहुन्न त मलाई।
भिसी जम, भिसी जम रे, भिसी जम र सङ्गीत थापा भिसी जम र।
मैले हेर्दै हेरिनँ कि यो कमेन्ट हेर्दाखेरि
त्यो भिसी भनेको कुन देशको भिसा हो मैले बुझ्दिनँ
सानो देवलाई अब तान्नु
कहाँ हेर्नुहुन्छ
कि, मेरोमा नि
त माथि, उहाँ पनि
हजुरले, हेर्नु भएको यस्तो
आउँछ कहिले
एमालेकै
कुरा कहाँ
कहिले।
हुनुहुन्छ,
हेर्नुहुन्छ त नि तपाईँ?
भिसी भनेको कुन देशको भिसा हो भने,
उहाँ कहाँ हराउनु भयो त अहिले।
यो भिसी भनेको अब कुन देशबाट यो भिसी?
कुन देशको भिसा हो भनेको, भिसी भनेको कुन देशको भिसा भिसा भन्छन् नि त्यो खास 10,000मा लाने भिसा हो कि कस्तो भिसा हो त्यो?
यो नेपालबाट हो थापा। यो भिसी भनेको खै नेपालबाट चले हो यो बिग्रिती नेपाली, सब बिग्रेको नेपाल।
यो एउटा हेर्नु त, मणिराम भूषाल रहेछ, यो कहाँको भूषाल रहेछ? म भूषालकै छोरी, तैँले त्यो जे लेखाएको छस् नि तँलाई कति अपराध लाग्छ हेर्दै जा। तेरो 3 दिनमा तेरो घरमा चाहिँ क्षति हुन्छ।
यस्ता ए दिदी, त्यस्ता भुसाल सुसाललाई छोडिदिनु नि, त्यस्ता रानीका छोराहरूलाई त्यस्तोलाई ए के अरे बुढा हानिदिनुहोस्, फाल्तु लेख्ने वालालाई।
म भूषालको छोरी हो, हेर है कहाँको भूषाल होस् त। यो भूषालै रहेछ कि यहाँ मणिराम भूषाल रहेछ।
यसलाई अपराधी गलत कमेन्ट लेख्ने अपराधीहरू यस्तै हुन्।
म भूषालकै छोरी हो, तँलाई अपराध लाग्छ। मेरो कुल पितृदेवता, मेरो माइतको कुल पितृदेवता तँलाई भ्रष्ट बनाऊ। तँलाई मेरो माइतको कुल पितृदेवता, मेरो माइतको धनञ्जय हो गोत्र पनि।
भिसी भनेको के? ए त्यो
हेर्दै जा कहाँको भूषाल छस्, तँ मर्छस्। तँ छोरीबेटीलाई यस्तो शब्द बोलेछस्, तँ मरिस्।
भिसी आयो भिसी।
ए यसो
हेर्दै जा।
सागर छेत्रीका
अरे
दिदी त्यसरी
पार्टनर हुन् रे,
भिसी भनेको भैँसी चराउन
मोटर्स नभन्नु न दिदी,
सागर छेत्रीका
जाम भनेको
सुन्नु त,
पार्टनर हुन् रे।
अरे।
हजुरको जिब्रो कालो छ होइन, हजुरको
होइन नि, भिसी भनेको
दिदी के छ, सन्चै आरामै हुनुहुन्छ नि
जिब्रोले नाकमुख हुनुहुन्छ दिदी, त्यस्तो
भिसी हो कि भिसी भनेको?
हजुर
नभन्नु के,
दिदी?
आरामै।
मोर्छ नभन्नु के बुद्धि, छोराछोरी टुरो हुन्छ होला नि त, त्यसरी गाली नभन्नु त मेरो दिदी। नमस्ते।
यसले प्रोफाइल हेर्न पर्थ्यो, म भूषालको छोरी कहाँको भूषाल रहेछ यो, यसले मलाई श्राप दिने हो।
सागर छेत्रीका साथीहरू हुन् रे।
के छ दिदी, सन्चै आरामै हुनुहुन्छ नि?
सुन्नु त दिदी, यो अलि बुद्धिजीवी ऊ भएर चाहिँ क्या अलिकति पढे लेखेको
हजुर आरामै।
ए ल ल दिदी, अरे यस्तो म्यासेजहरू लेख्ने वाला धेरै हुन्छ दिदी, छोडिदिनु यस्ता
ट्याक्क न्याय छुट्याउन सक्ने भूषाल रहेछ के, बुझ्नुभयो नि?
कता हुनुहुन्छ,
यो झन्डा
ए यो साथीहरूको
लमजुङ हो कि बाहिर?
बोकेर नहिँड्ने बुद्धिजीवी भूषाल रहेछ के दिदी।
कुरा नसुन्नु होला। तपाईँले जे गर्नु हो सही गर्नु हो दिदी, जे गर्नु हो सही गर्नु हो।
अनि हाम्रो अर्जुन सर कुन ठाउँबाट हो? नमस्कार है, नमस्कार, जय देश जय बालेन।
म यता म चाहिँ साउथ अफ्रिकाबाट हो।
कुन ठाउँबाट?
म चाहिँ ऊ हाम्रो यहाँ दिदीको खास आफ्नो भाइ हो।
बालेन पोखराबाट हो सर, म पोखराबाट हो।
गुरुङसित डराउँछ झोलेहरू अरे।
जय बालेन, जय जिन्दाबाद, बालेन शाह जय जिन्दाबाद।
म अहिले साउथ अफ्रिकामा छु।
ए अनि नेपाल घर चाहिँ?
मेरो घर लमजुङ हो।
लमजुङ
ओ दिदीले मेरो दिदीले चिन्नु हो मलाई राम्रोसँग।
ए भनेपछि कता बेसी सरतिर हो क्या सरको?
लमजुङ हो, लमजुङ
रेणुका दिदी,
एकदम
म नि लमजुङ
रेणुका दिदी,
सरै हो।
100% लमजुङ बेसी हो।
गएको के रेणुका दिदी, मनाङे चौतारो भन्ने थाहा छ नि, यो मनाङ जाने बेलामा म चाहिँ टक्क गएको छु कि कति
मेरो नि लमजुङ हो नि त,
मनाङे चौतारो हो। हजुर हजुर, दिदीलाई पुरै थाहा
दामी लाग्छ हो।
मेरो नि लमजुङ हो नि त, लमजुङ।
मनाङे चौतारो कहाँ हो, घले गाउँ कहाँ हो भन्ने सबै थाहा दिदीलाई बिचरा,
मेरो लमजुङ बेसर हो।
ए
लमजुङ सबै थाहा।
ल लमजुङ दोर्दी चिन्नुहुन्छ दिदी?
सबै थाहा दिदीलाई।
दोर्दी, दोर्दी।
दोर्ती किन नचिन्नु दिदीले?
थाहा छ, दोर्ती थाहा छ, सबै छ।
म दोर्दी, लमजुङ दोर्दीको हो म।
ए हो,
दोर्ती कहाँनिर हो सर हजुरको?
म दोर्दी पाँचोकको हो।
हजुर
कहाँ अरे?
पाँचोक, पाँचोक।
पाचोक हो।
ए पाचोकको उसलाई चिन्नुहुन्छ?
ए पाचोक, ए हजुर हजुर। दोर्दीमा हामी माछा मार्न नि आएको थियौँ,
साइलीलाई चिन्नु? शिरमाया
कसलाई?
माछा मार्न पनि गएको थियौँ दोर्दीमा।
गुरुङ, साइली, शिरमाया गुरुङ, शुभराज गुरुङ।
चिन्छु, सुब्बा चिन्छु, साइलीहरू चिन्छु, सबै चिन्छु।
साइली त मेरो एकदम बेस्ट हो कि बहिनी, प्रेम मैले दोकानमै राख्थेँ, कति माया गर्थेँ बहिनी भने।
दिदी अस्ति के अरे सुशीलाको त्यो बाबुहरूको उसमा जानुभयो जानु भएन?
गएँ नि, कति नभ्याएर राति गएको हामी आमा छोरी भएर।
ए राति जानु हो?
गएको नि, सबैलाई भेटेर आएको, रमाइलो भयो, लमजुङमै भयो जस्तो भयो।
भिसी जम, भिसी जम, आन्जी खै एन्जीले भिसी जम रे, भिसी जम रे, ल भिसी जम।
ओ यो फाल्टु फाल्टु कमेन्टहरू नगर है रानीको छोरा हो तिमीहरू सालाहरू, फाल्टु फाल्टु नलेख,
त्यो
भिसी भनेको बालेनले रवि दाईलाई गर्ने हो रे क्या।
फाल्टु फाल्टु के पनि नलेख है।
आजभोलि नेपाली केटीहरूको कमाइ हो कि भिसी भनेको? काम छैन,
यो त त्यही हो व्यवसायिक हो यो त। अब त्यसलाई नि नेगेटिभ रूपमा लिन भएन के गर्ने त, उनीहरू केही गर्नै सक्दैनन् अनि के गर्ने त, छोडिदिनु के।
काम पाउँदैन, काम गर्दैन यार।
अब उनीहरूलाई नेगेटिभ हामी नगइदिउँ सकिगयो नि, जानी जान्छन्, छोडिदिउँ के।
तिमीहरूले भनेर के हुन्छ र? मेरो छोरछोरीको साथमा, परिवारको साथमा छ, तिमीहरूले नराम्रो कमेन्ट गरेर क्या छ र?
हो यो को यो हरामखोर, यो कुनो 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 गुरुङ यो त रन्डीको छोरो चुप भने त रानीको छोरो यो हरामखोर त सिङ्गल सिङ्गल आयो रानीको छोरो त साला हरामखोर, फाल्टु नलेख।
म डराउन के यस्ता कमेन्टै हेर्दिनँ।
बाउका सन्तानहरू कराइरहन्छन् नि, बिना बाउका सन्तानहरू।
दाइ पनि चिया खानु। शिव दाइ त सुत्नु भएछ क्या? शिव दाइ सुत्नु भयो?
दिदी दिदी अनि
पैदावारी बिग्रिएर
देखाएन
फाल्टु किन लेख्छ यार,
गयो।
निद्रा लाग्दैन
देखाएन,
फाल्टु किन लेख्ने?
नि त चिया खाँदाखेरि, सुन्नु त
राम्रो
हेरिरहेको छु,
दिदी।
तरिकाले बोल्न, राम्रो
सुनिरहेको
सरकार जिन्दाबाद भने बालेन सरकार जिन्दाबाद।
तरिकाले बोल, फाल्टु फाल्टु किन लेख्न पर्यो कमेन्ट, किन फाल्टु फाल्टु लेख्न पर्यो?
ए सागर, यहाँ बस्ने सबैलाई फलो गर त, यहाँ शिव दाइलाई फलो गर त।
हजुर चिया खाँदाखेरि निद्रा लाग्दैन क्या दिदी?
होइन ऊ दिदीले नराम्रो थोरै गरेको छ यार, राम्रै गरेको त छ नि। ऊ आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो ऊ हुन्छ नि त यार, आफ्नो आफ्नो पार्टीको ऊ हो।
हो नि
कोही एमालेमा जान्छ, कोही काङ्ग्रेसमा जान्छ, कोही माओवादीमा जान्छ, कोही घन्टीमा जान्छ, त्यो आफ्नो आफ्नो कुरो हो नि होइन, आफ्नो आफ्नो चोइस हो नि होइन।
बिना बाउका सन्तानले यस्तो कुरा बुझ्दैनन् हौ सर, बुझ्दैनन्।
जो जसमा गए पनि फाल्टु कुरो किन गर्नु पर्यो, फाल्टु कुरो किन गर्नु पर्यो होइन?
बिना बाउका सन्तानले यस्तो कुरा बुझ्दैनन्।
बिचरा
तिमीहरू आउनु छ भने लाइभमा आऊ, भोलि बिहानसम्म ल्याइदिन्छु, तिमीहरूलाई प्रब्लम हुन्न, बरु मेरो ब्याट्री सकिन्छ, तिमीहरूको केही प्रब्लम हुन्न, मैले भोलि बिहानसम्म लाइभ चलाए पनि तिमीहरू केही छैन,
फाल्टु फाल्टु किन बोल्न पर्यो भन्ने कुरो के
दिदी सुन्नु त,
बुझ्यौ?
मैले भनेको, फाल्टु फाल्टु किन लेख्न पर्यो भन्ने कुरो।
दिदीलाई केही यो सुन्नु न दिदी, धेरैले हरेक कमेन्टमा कानको मात्रै कमेन्ट गर्छन् है दिदी।
राम्रै बोल न, राम्रै बोल।
अनि मैले के भनेको भन्दा दिदी सल्लाह के, मैले के भनेको भन्दा दिदी ठिकै छ भनेर, अनि कानमा अलिकति उ गर्नु के, एउटा टेप हालेर अनि 2-4 दिन हाल्नु, मेरो अलिकति काटेको भनेर भन्नु, अनि त्यहाँपछि त्यस्तो कमेन्ट
यस्तासँग डराएर टेप लाउँछु मैले, यस्तालाई यस्तो
ए यस्तो
आउँदैन के।
उखानलाई म त्यस्तो गर्छु।
फाल्टु फाल्टु कमेन्ट गर्यो भनेर कति पनि मोरल डाउन नगर्नु दिदी हजुरले।
ल एकछिन एकछिन, के अरे सागर के हाल्ने गरे?
ए यस्तो कमेन्टहरू आइरहन्छ,
सागर के हाल्ने गरे कानमा? के अरे टाउको
टेप हाल्ने के, टेप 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 नराम्रो भयो।
जो कमेन्ट फाल्टु फाल्टु आउँछ त्यही
अनि दिदीले
सबै तेरो यो झोलुहरू हो
नराम्रो।
यसरी वचन त आउँदैन, नराम्रो त हुन्न नि, नेताहरूले जनता झुक्का जस्तो दिदीले पनि झुकाइदिनु न त भ्युवर्सलाई, के छ नपुग्दो।
क्या यार। यता हेर न, यो घन्टेको यता सुन न, यो सबै यो नराम्रो नराम्रो लेख्ने
अर्जुन भाइ, हजुरलाई यहाँ रवि
हजुर
सब गर्ने सब यो घन्टेहरू घन्टेहरू होइन त।
ब्ल्याक भन्नेले कस्तो नराम्रो कमेन्ट गरे।
नराम्रो कमेन्ट गर्ने भने सबै त्यो बालेन शाहको सपोर्ट हेर त, तिमीहरू कति सभ्यताको रहेछौ, कति राम्रो रहेछौ भन्ने त यहीँबाट परिचय दिइरहेछौ त।
गरेको छ नि, मैले हेरेँ त नि, मैले हेरेको त्यो फाल्टु फाल्टु, मैले त्यही भएर भनेको फाल्टु किन लेख्ने? ए आफ्नो आफ्नो तरिका हो नि त पार्टीमा आफ्नो, कोही एमालेमा जान्छ, कोही काङ्ग्रेसमा जान्छ, कोही माओवादीमा जान्छ, कोही घन्टीमा जान्छ, आफ्नो आफ्नो इच्छा हो नि।
अनि त
यो लेख्ने कुकुर कस्तो होला? अर्जुन सरले उहाँ परिवारै, उहाँको 30-35 जना ग्रुप छ, एउटै परिवार, दिदी बहिनी, आफ्नै दिदी बहिनी, साला साला अनि साडु भाइ साडु दाई, 25-30 जना ग्रुपले घन्टीलाई भोट हालेको त कुकुर खाते कुकुर मर्न सकेको, तँलाई मर्न भोलि बिहान उठ्दा
मैले मेरो परिवार सबैले घन्टीमा भोट हाल्यो, तर मेरो परिवारहरू सबैले घन्टीमा भोट हाल्यो। फेरि पनि मैले यो उहाँ दिदीलाई किन पहिलेदेखि चिने भएर मैले नराम्रो कहिल्यै भन्दिनँ। अनि उहाँ एमालेको हुन त म पनि एमालेको फर्स्टमा पहिले कट्टर एमाले हो पहिलेदेखिको म।
उहाँ सबै ग्रुप एमाले हो। भोलि समानुपातिकबाट तपाईँले भन्नुहुन्छ भने र अरू पार्टीलाई पनि हामीले भोट दिन्छ भनेर बस्ने दाइले पनि फोन गर्नुभएको थियो कि मलाई।
चोर भन्दै हिँड्नुपर्छ म
ए सागर,
तर अनि किन म खास म
रासपाको। अहिले रासपा
नगराउनु नगराउनु, एउटा फोटो
कट्टर एमाले हो, पहिलेदेखिको एमाले हो, तर
भरिदिनु भएको चोर डाके।
नगराउनु, एकछिन नगराउनु न।
एमालेको मान्छे हो। तर अहिले म गएर मेरो परिवारलाई पुरै घन्टीलाई भोट हाले, किन भन्दाखेरि घन्टी अहिले एकपल्ट हेरौँ न त घन्टी कस्तो गर्छ भनेर घन्टीलाई भोट हाले। म यहाँ साउथ अफ्रिकामा आएर त मेरो टिकटकबाट पुरै मैले साउथ अफ्रिकन यहाँको कालेलाई मैले पुरै घन्टीलाई भोट हाल, भोट फर घन्टी भनेर उ गरेको छु, नारा गरेको छु। तर फेरि मैले पनि उहाँ दिदीलाई पनि आफ्नो उ दिएको छु नि, किन उहाँ दिदीलाई चिने भएर मैले त केही कमेन्ट नराम्रो कहिल्यै गर्दिनँ
पेट्रोलको मूल्य कति पुग्यो अहिले? पेट्रोलको मूल्य
यता सुन्नु न, हजुरको दाइ के उता सुशीलाको
दिदीलाई बिचरा।
कति छ?
बुढाले पनि मलाई एमाले यस्तो नहिँड्नुहोस् पनि भन्नुभयो भने उहाँ घन्टीकै समर्थन हुँदा उहाँलाई बरु मैले बस्नेत दाईलाई बरु मैले के भने भने दाई अहिले घन्टी नै ल मय भयो, भोट हाल्नुहोस्, चुप्प बस्नुहोस्।
मेरो भाइ साडु भाइ
मैले त्यसो भने बस्नेत दाईको परिवारलाई नै भने, हजुरको
अनि
यस्तो हो के सुन्नु न, मैले
परिवारलाई भन्न मैले दाई
ल ल म सित्तो ल
दिदी रे होइन, मनी भूपु दिदीको पार्टी हो, नाम नलियम होइन।
म त्यस्तो मान्छे हो फेरि,
तपाईँलाई चिन्नुहुन्छ,
अनि हो नराम्रो नभन्नुहोस्, एउटा वैचारिक लडाइँ हो, हजुरलाई चित्त बुझ्दैन,
तपाईँलाई किन चिन्नु, तपाईँलाई चिन्नुहुन्छ।
म त त्यस्तो मान्छे हो, घन्टीमै भोट हाले चुप्प बस्नुहोस् भन्ने मान्छे हो।
आफ्नो आफ्नो गर्नुहोस्, तर यसरी दिदीलाई नभन्नु त। दिदी बोल्नु भएन,
सबै
उहाँहरूले बरु मलाई केही भन्नु भएन,
सक्नु भयो त।
नराम्रो भनेको
तपाईँ एमाले नहुनुहोस् यताउता केही पनि भन्न
नेताहरूले कति
जय नेपाल
सक्नु भएन कि मलाई लमजुङमा गरेको त्याग देखाउनु भएको छ नि त उहाँहरूले, म पार्टीमा कसरी त्याग गरेर हिँडेको थिएँ।
बोलेर केही पनि काम गरेन। दिदी त एउटा बाणी हो, दिदीको बाणी एउटा दिदी बोल्नु भएन त्यतिखेर दिदी भगवान्को बाणी निस्केको क्या दिदी, बुझ्नु भयो नि त्यो शब्द हजुर बोल्छु भनेर नि एउटा बाणी हो। हेर्नु त अहिले कति माथि आउनुभयो, अझै पनि तपाईँलाई चिनेछन् हो, त्यही हो के, बुझ्नुभयो नि।
तर कमेन्ट चाहिँ नराम्रो नलेखिदिनु होला है हजुरलाई है, यो दिदीलाई कमेन्ट नराम्रो लेखिदिनु होला, किन म पनि एमालेको कट्टर एमाले हो, पहिलेदेखिको एकदम एमाले नै हो। तर अहिले गएर चाहिँ बिचमा गएर चाहिँ लो घन्टीले छोराले नि घन्टीलाई हाल्ने भन्ने कुरो गएर मैले घन्टीलाई हालेँ भोट।
गर्वै एमाले हो दाइ।
मैले त हाल्न पाइनँ, मेरो परिवारले हाल्यो, तर म चाहिँ घन्टी आयो भोट हाल्ने बेला म ठ्याक्कै विदेश आउन पर्ने हालत भयो। तर त्यस्तै त्यस्तै तरिकाले किन अब उहाँ दिदीले पनि बिचरा सुरुदेखि एमालेकै हुनुहुन्छ, एमालेबाट छुट्नु भएन। तर हामी पनि अब घन्टीलाई हेरौँ त भने, तर कमेन्ट मैले कहिले ऊ दिदीलाई यस्तो यस्तो टिकटकमा हेरेर लाइभमा हेरेको छु, कति हेरेको छु, फेरि पनि मैले कहिल्यै नराम्रो भने होइन। तपाईँहरूलाई किन नराम्रो भन्नुको कारण के हो भन्ने कुरो मैले कुरै बुझ्नु छैन। एउटा आफ्नो दिदीबहिनी जस्तो सम्झिनु या आमा सम्झिनु या दिदीबहिनी सम्झिनु उहाँलाई नै बिचरा, अनि यस्तो नराम्रो कमेन्टहरू लेखिदिन मिल्छ? उनीहरूको नै बिचरा आमा एउटा छोरा एउटा छोरी छ, म सबै थाहा छ उहाँको बिचरा दिदी हो, हामी त सँगै बसेको मान्छे हो, वहीँ लमजुङ बेसरमा किन हजुरलाई नराम्रो भन्ने कुरै भएन। मैले कसैलाई कमेन्टमा कहिल्यै पनि नराम्रो भन्दिनँ, तर उहाँलाई किन कमेन्टमा नराम्रो नराम्रो लेख्नुहुन्छ? आफ्नो इच्छा हो नि त, आफ्नो आफ्नो इच्छा हुन्छ नि त। कसैले घन्टीमा हाल्छ, कसैले एमालेमा हाल्छ, कसैले काङ्ग्रेसमा, कसैले माओवादीमा। मलाई माओवादीमा नि हाल भनेर आफ्नो मान्छेले माओवादीमा भन्थ्यो, तर मेरो परिवारले मानेन, माओवादीमा नहाल्ने कुरो गरे, फेरि घन्टीमा हाले।
ल ल म गएको है। ल ल ल ए ल ल दिदी म गएँ ल।
कमेन्टमा किन नराम्रो गर्नुहुन्छ तपाईँहरूले भन्ने
निन्द्रा लाग्यो।
ल ल ल, जय देश जय घन्टी, ल जय बालेन, ल जानु ल।
कुरो के कमेन्टमा नलेख्नु न नराम्रो। आफ्नो नि त दिदी बहिनी होला, आमा बाबु छन्, दिदी बहिनी सबैको हुन्छ नि आफ्नो।
जय बालेन ल।
के अरे उहाँ दिदीलाई कसैले दिदी होला, उमेरको हिसाबले दिदी होला या त बहिनी होला, बहिनी बहिनी सम्झिनु, दिदीले दिदी सम्झिनु, आमाले आमा सम्झिनु, त्यो तरिकाले कमेन्ट गर्नु न। हो दिदी तपाईँले राम्रो गर्नु हो भनिदिनुहोस्। उहाँले नि त भोलि गएर नराम्रो त कहिले पनि गर्नु होइन बिचरा। जो बिचरा जोसमा भनिदिनु होला, म कान काटिदिन्छु, जसले पनि भन्छ नि जोसमा, तर नराम्रो त भन्दै भन्दैन नि त।
होइन त भनेर पनि के चाहिँ भएको छ र भनेर पनि यिनीहरूलाई पर्सनल टार्गेट गरेको छैन नि त।
म कान काटिदिन्छु, अब कान काटेर आफ्नो कान काटेर कसले, मैले पनि काट्दिनँ नि भोलि गएर कान त। हो त्यो सोच्न पऱ्यो नि तपाईँहरूले।
यो सबै यो सागरको मान्छेहरू हो कि सागरको मान्छेहरू पुरै यहाँ आएर नराम्रो बोल्नेहरू कसैले बोल्दैन, सबै यो घन्टीको मान्छेहरू हो।
कहिले पनि
तिम्रो मान्छेलाई सम्झाऊ।
रेणुका दिदी एकछिन है, रेणुका दिदी सुन्नु त, हजुरको एउटा मनको कुरा गर्छु दिदी भाइको, सुन्नु त दिदी, सुन्नु त, हजुरले सुन्नु न दिदी, सुन्नु न, नर्मल्ली अबको चुनावमा होइन, नर्मल्ली हजुरले कतिजना घन्टी पार्टीहरूलाई एमाले बनाउन सक्नुहुन्छ, दिदीले
को यो अर्जुन तेरो करङ चिला छ, आइज हो त कुन हो रानीको छोरो, तेरो करङ त तल तँ जस्तोलाई त मैले त धेरैलाई चराएर हिँडेको, तँ जस्तोलाई त मैले सिधै गोली हानेर मारिदिन्छु। आइज त मुजीलाई त गोली हानेर मारिदिन्छु। त को यो को यो रानीको छोरो, कुन गुरुङ हो यो, गुरुङ लेखेको छ त आइज।
एमालेलाई अरू बनाउन सक्छु कि दिदीले
त रानीको छोरो त मैले
एकछिन अर्जुन दाईलाई बोल्न दिनु न, सागर अर्जुन दाईलाई बोल्न दिनुस् न।
अरूलाई एमाले बनाउन सक्नुहुन्छ दिदी?
अर्जुन दाईलाई
छोरो त तेरो करङ चिला अरे त मुजीलाई त मैले त एक भन्दा त गोली हानेर मारिदिन्छु त आइज, दम छ भने आइज त मुजी, म सिङ्गल आइज लड्नलाई। त मुजीलाई त म त सिधै मेरो घरको हतियारले हानेर मारिदिन्छु त मुजीलाई त। किन लाइफमा कुरा गरिरहेको छ मलाई फाल्टुले गरिरहेको के को करङ चिराउने हो? आइज त आउँछस्, म नेपाल आउँदैछु, आइज त मुजी, आइज आउने भए फाल्टु फाल्टु नबोल। मलाई कमेन्ट नराम्रो नलेख, मैले कसैलाई नराम्रो पनि भन्दिनँ र म कसैको नराम्रो पनि गर्दिनँ।
कस्तो फ्यामिली हो नि उहाँहरूको परिवार पुरै ग्याङ उहाँ हुनुहुन्छ, 3 महिनामा आउन पाउनुहुन्छ फेरि उहाँहरू त्यस्तो परिवार हो, 3 महिनामा विदेशबाट नेपाल आउनु पाउनुहुन्छ।
म हर 3 महिना 2 महिनामा आउँछु नेपाल, बुझिस् नि? त मुजी गुरुङ त्यस्ता गुरुङ सुरुङ सब छोड्दे, लमजुङमा पुरै गुरुङ। म पनि पृथ्वी सुब्बाको दाहिने हात थिएँ पहिला, हो पृथ्वी सुब्बा गुरुङै हो, म उसको पनि दाहिने हातै थिएँ पहिला। सोध पृथ्वी सुब्बा गुरुङलाई, पृथ्वी सुब्बालाई बचाएको नि मैले हो पहिला सुरुमा, किन अब काङ्ग्रेसले पिट्ने बेला मै थिएँ त्यतिखेर।
तर मलाई फाल्टु त्यो कमेन्ट समेन्ट लेख्ने काम चाहिँ नगर है, तब जहाँको भए पनि। तर मैले चाहिँ नराम्रो तरिकाले भनेको छैन, तर तैँले त त्यो कमेन्टमा नराम्रो लेखे भएर तँलाई रिस उठेको हो मलाई।
यसलाई पक्रिनु पर्यो कि यसलाई लमजुङबाट भयो भने जताबाट पनि पक्रिनु पर्यो यो नराम्रो कमेन्ट।
कुरो बुझ्यौ नि? को रहेछ यो साला करङ चिलाहा अरे, को रहेछ यो? यो गुरुङ कहाँको गुरुङ हो यो?
खोइ यो अन्तै गुरुङ होला, लमजुङकोले त्यस्तो बोल्दैन,
गुरुङको बेइज्जत गर्न आएको हो यो, गुरुङ होइन, यो गुरुङको बेइज्जत गर्न आएको हो।
लमजुङकोले यस्तो कुरै बोल्दैन। ऊ हाम्रो लमजुङसँगै बसेको उहाँ राजसभालाई दिनुभयो, हिजो हामी एमाले नै हो, बरु उहाँहरूलाई बरु म राजसभामा नजानु भने उहाँहरूले मलाई कति बेलै भन्नुहुन्न।
मलाई मेरो बारेमा त्यो गुरुङ कुन चाहिँ गुरुङले हो मलाई तेरो करङ चिलाहा हो भनेर लेखेको छ।
मेरो पार्टीप्रतिको त्याग उहाँलाई थाहा छ नि त।
तर पृथ्वी सुब्बालाई सोध्नु मेरो बारेमा, यो म भनेको को हो भनेर पृथ्वी सुब्बालाई सोध्नु। पृथ्वी सुब्बालाई मैले बचाएको हो सुरुमा, जब काङ्ग्रेसले फर्स्टमा 2000 कति सालमा चुनाव पुग्यो त्यतिखेर काङ्ग्रेसले पिट्न आउँदाखेरि मैले बचाएको हो पृथ्वी सुब्बा गुरुङलाई। त्यो त म पनि कट्टर एमाले हो, तर फाल्टुमा मेसेज गर्नु ठिक छैन, बुझ्यौ नि? उहाँ मैले दिदीलाई सपोर्ट गरेको हो, मैले नराम्रो भनेको होइन। उहाँ दिदी आफ्नो मेरो दिदी जस्तो मेरो दिदी नै हो, मेरो दिदी मैले कहिले नराम्रो सोचेको पनि छैन। उहाँ मेरो आफ्नो दिदी बराबर हो, मेरो दिदी बहिनी पनि छैन हो, त्यही भएर मैले आफ्नो दिदी मानेर गरेको। तर त्यस्तो कमेन्ट नलेख्नु। यदि मेरो तर्फबाट तपाईँलाई कस्तो लाग्छ, तर मैले चाहिँ त्यो मलाई त्यो कमेन्ट नराम्रो आयो भएर त्यस्तो लाग्यो। र उहाँ दिदीलाई पनि कमेन्ट नराम्रो नगर्नु होला।
एउटा सिस्टम बसालौँ होइन, एउटा चाहिँ राम्रो राम्रो गरेर बैगुनलाई गुणले मार्ने हो कि नराम्रो गरेर त झन् मान्छे भाँडिन्छ।
उहाँले
मान्छे तैँले यस्तो नराम्रो कमेन्ट गर्छ तेरो पार्टीमा किन आउने भन्ने हुन्छ कि, त्यही भएर सभ्यमा जाऊँ क्या हामी,
होइन, उहाँ दिदी
हाम्रो पार्टीले कसले
काम गरेर देखाउँ
यो
ल्याएर
क्या परेर भन्दा
एमाले
त नराम्रो
नि।
दिदी
कमेन्ट सागर?
होइन, यो कमेन्ट लेख्नेले नआउँदा पनि हुन्छ कि, हामी जबरजस्ती छैन, कोही आउँछ, कोही इच्छा लाग्छ आउँछ, इच्छा लाग्दैन ऊ जान्छ, त्यो उनीहरूको पर्सनल लाइफ हो।
एमाले हुनुहुँदो रहेछ त ठिकै छ नि त।
हामी कसैलाई पनि यो कमेन्ट लेख्दैमा आउनु भनेर हामी भन्दैनौँ कि यस्ता अपराधी आएर के गर्नु, अहिले यस्तो कमेन्ट लेखेको छन्।
मैले सभ्य भएर जाम भन्न खोजेको कि यो किन नराम्रो कमेन्ट किन गर्नुहुन्छ, घरि चक्कर लाउनुहुन्छ, घरि के बोल्नुहुन्छ, घरि के बोल्नुहुन्छ। एउटा संस्कार बनाऊँ कि हामी यस्तै
तपाईँको मान्छेहरूमा
ओ यो कुकुर माइलो भन्ने, कुकुर माइलो, ओ यो कुकुर माइलो, कुकुर माइलो भन्ने को हो
बेसंस्कारी भएर त यस्तो नेपाली
तपाईँको मान्छेसँग संस्कार कतिको रहेछ, तरिका कतिको रहेछ भन्ने त यहीँबाट प्रमाणित भयो नि, थाहा भयो नि कस्तो सभ्यतामा हुर्केको मान्छेहरू रहेछन् भन्ने कुरा।
यो? ए कुकुर माइलो, ए तेरो
एउटा कस्तो शब्द बोलिरहेछन्, के बोलिरहेछन्, के
कुकुर माइलो हुन त मै बेकुफ हो यो कुकुर।
अब सुत्ने बेला भएको त भत्त बढी बोलिस् धेरै दिन योलाई
भत्त होइन कि म कसरी भत्त हो, म चाहिँ बालेनको झोले हो, म बालेनको झोले हुनु चाहिँ भत्त भयो सर भन्नु त।
कि ल ल तिमीलाई
भाइ गाली नगर्नु न बिचरा सागरलाई गाली नगर्नु कि भयो, चुप लाउनु।
म चाहिँ हो,
यो जाँड खाएर बोले हा, यो राजसभा सबै जाँड खाएर गाँजा खाएर बोल्ने हुन्।
मैले नराम्रो त्यस्तो बोलेकै छैन हो, म बालेनको झोले हो होइन।
दाइ यसलाई मलाई गाली नगर्नु।
जो जो बुझ्ने मान्छे छ होइन, पहिला काङ्ग्रेसको नि झोले थिए, एमालेको नि झोले थिएँ, म नि तपाईँको एमालेको झोले थिएँ। किन झोले थिएँ? त्यतिखेर गतिलो पार्टी भने अलिकति गतिलो पार्टी भने एमाले थियो त्यतिखेर थिएँ।
अहिले पनि त छ त एमाले छैन र अहिले।
अहिले चाहिँ त तिनै एमालेबाट, तिनै काङ्ग्रेसबाट, तिनै माओवादीबाट, माओवादी त भन्दिनँ खावादी भन्छु मैले, दुनियाँको कति खाए कति त्यत्रो 17 20 18 हजार मारे, त्यही भएर माओवादीलाई चाहिँ माओवादी होइन खावादी भन्छु। काङ्ग्रेसको बुइ चढे एमालेलाई लडाछ, एमालेको बुइ चढे उसलाई लडाछ, लडाउने काम र जुदाउने काम मात्रै हो।
दैलेखको पेट्रोल खाने, दैलेखको पेट्रोल खाने तेरो बाले खानेर चाहिने रेडी पारिदिएको तेरो सरकारले के गरेछ भन् त? खोइ दैलेखको पेट्रोल खाने त्यत्रो सेडेर रेडी पारेको तेरो सरकारले के गरे अहिलेसम्म? नागढुङ्गा चाहिने सुरुङ मार्ग बनाइदिएको पनि चलाउन सकेको छैन। ल भन् त, तेरो सरकारले के गरेर बसेछ?
साउनमा खुल्ने अरे नागढुङ्गा सुरुक मार्ग।
ए सुन्नु त, पसिना नछुट्नु के अहिले। ए तपाईँको 2 महिना चाहिँ त, तपाईँको 2 महिना चाहिँ त प्रधानमन्त्रीलाई बधाईमा मात्रै जानुहुन्थ्यो।
दैलेखको पेट्रोल खानेमा चाइनाले त्यति घनमिटर ग्यास छ भनेर खै अहिलेसम्म काम सुरु गराएको?
अहिले हेर्नु त न बधाई न उद्घाटन, आफ्नो सुई सुई नबली नबली झिकी झिकी तिमी के भने जस्तो हो के, बुझ्नुभयो नि?
तेरो बाउले के गर त झिकी झिकी हाम्रा केपी बाले बनाएको रोडमा गएर झिकी झिकी भनेको साला कालोपत्रे हाम्रा बाउले गरेका मध्ये पहाडी हुलाकी राजमार्ग।
ए हजुर कस्तो कुरा गर्नुहुन्छ, जो देशको प्रमुख हो छोडी उसको आफ्नो रोजी तपाईँको जग्गा बेचेर त होइन होला नि, हाम्रै ट्याक्सहरू विदेशबाट पठाएको।
बाले के बनायो अहिलेसम्म? केलीले तेरा दाजुभाइ छैनन् नेपालमा, कहाँ छन्? भात खान नसक्ने भइसके केली सरकारले गर्दा। खै जनतालाई
कति मजाले केपी बाको भतुवा कुकुरहरू अरे,
यो दलाल सरकार, यो माफिया सरकार आज पेट्रोलको भाउ त्यत्रो बढ्दा पनि चुप लागेर बस्ने सरकार, यो
यो सुन्नु, यो दलाल माफिया भन्ने
नामै
अपराधी सरकार।
तपाईँको
कुकुर माइलो अरे
आज
मेरो भुकु पार्टीको मलाई नि
एकजनाको त,
जनताको तपाईँको तेलमा बढेको छ,
पिल लाग्छ, चित्त दुख्छ है। भुकु
नामै
खानेकुरामा बढेको छ,
पार्टी
कुकुर माइलो।
नबोल्ने सरकार यो आज।
भनेको चाहिँ एउटा पतनै भयो, एउटा मेड हलो। अब नेताहरूले राम्रो गरेको भए त ढल्थेन नि, हामी चाहिँ कार्यकर्ता कराएर हामीले के गर्न सकिन्छ भन्नु त, हामी त सकियो कि, हामी त जति भने नि भ्यागु त
यता सुन न साथीभाइ हो,
बाउले नराम्रो गरेर हाम्रो बा
पानीभित्र भ्यागु पानीभित्रको माछा हो क्या, पानीभित्रको भ्यागु त हो क्या, हामी त बाहिर गयो भने तर्पिने हो, हामीले केही गर्नै सकिन्न।
हाम्रो नेताहरूले बेलै सुध्रेको भए, बेलै राम्रो काम गरेका, यसरी अहिले ढाडुमा पानी तताउने एउटा मियो ढल्ने अवस्था आउँथ्यो।
कामको पछि आएको होइन, कामको पछि आएको होइन, तेरो चाहिँ नि तेरो विदेशी दलालहरूको गोटी बनेर विदेशी दलालको पैसामा बिकेर आएर चर्च नेपालमा फैलाएर चर्च ल्याउँछौँ भनेर धर्म परिचय क्रिस्चियनहरूलाई यहाँ बढाउँछौँ भनेर तेरा तेली बिकेर तेरी बिकेर ल्याएको शासन हो तेरो, बुझिस्?
तर सर हजुरले यो बोल्नुहुन्छ नि, यो बोल्नुहुन्छ होइन, तर 10 वर्षपछि हजुरले 5 वर्षपछि मूल्याङ्कन गर्नुहुन्छ कि होइन, म एउटा पार्टीको लागि यति धेरै बोलेँ, मैले चाहिने भन्दा बढी नै उ गरेर छु, म सही थिएँ पार्टी गलत भयो, म सही थिएँ नेता गलत भए, त्यही भएर यो अवस्था आयो।
माखो मार्दैन, माखो मार्दैन। ए सुन, ए सागरे सुन, पैसा चाहिन्छ काम गर्न, पैसा चाहिन्छ, माको मार्दैन।
भोलि बिहान कति फाइल खोलिदियो सर, बुझ्नुभयो नि?
कति अरब लोन लिइसक्यो खरब तँलाई थाहा छ? ए चुतिया भुतुवा तलखा कर्मचारीको तिनीहरू
त त्यसो नभन्नु न गाँठे, तपाईँ चाहिँ किन तपाईँको 2 महिनामा किन हजुरको पसिना आयो सर भन्नु त एउटा कुरो।
लोन कति लियो? ए भुतुवा,
2 महिना दिनु न, 5 वर्ष जनताले बकाइदा 5 वर्ष चलाउन दिएका, नआत्तिनु न, 2 महिनामा किन आत्तिनु भयो?
लोन कति लियो तेरो सरकारले भन् त? ओइ ओइ भन्छ, एक महिना भएन तेरो सरकारले लोन कति लियो? भन्छस्
किन हजुरको
ओए ल एक महिना भएको छैन, कति अरब लोन
उठाउनु पर्ने छ। 2 महिना अस्ति यहाँ एक हप्ता उसको कुरा त उठाउनु पर्यो। आज तेलको 90 रुपियाँ तपाईँको डिजलमा बढाइसक्यो, 50 रुपियाँ तपाईँको उसमा पेट्रोलमा बढाइसक्यो। आज खाने तेल हामी 2200 रुपियाँ पेटी पाउँथ्यौँ भने आज 3000 पेटी भइसक्यो। तपाईँको चामलमा 400 रुपियाँ प्रति कट्टा 400 रुपियाँ बढाइसक्यो। अनि अहिले नबोलेर कहिले बोल्ने? आज मर्ने नेपाली जनता गरिब जनता होइन, यिनीहरूले त अस्ति 23-24 गते भदौ लुटेको छन् र यिनीहरू रासोपा सरकारहरू यिनीहरूलाई त वर्षौँभरि टन्न पुग्ने खाना छ। आज गरिब जनताहरू त तपाईँको मर्यो नि त, अहिले नबोले कहिले बोल्ने?
यिनको त मन्त्रीको करोडौँ करोडौँ 200 तोला सुनका छन्, अरब अरब करोड करोड ब्याङ्कमा ब्यालेन्स छन्, यिनलाई के भयो?
तपाईँको
यहाँ गरिब जनता जसले चाहिँ बिहान काम गरेर बेलुकी खानेलाई कति दुःख छ।
हो नि,
ल भन् त भतुवा
85 तोला।
हो नि, सुन्नु न, हो सुन्नु त सर, म के भन्छु भन्दा हो, एमालेमा पनि 2-4 जना राम्रो हुनुहुन्थ्यो, काङ्ग्रेसमा नि राम्रो हुनुहुन्थ्यो, माओवादीमा पनि राम्रो
साले,
होइन, पार्टीभित्र राम्रो मान्छे पनि हुन्छन्, नराम्रो
हुनुहुन्थ्यो, गल्तै नगरे भनेको होइन,
भतुवा नाकाबन्दी
मान्छे पनि हुन्छन्। त्यसमा कुनै
होइन त यस्तो हो क्या, राम्रो
कोरोनामा पनि यस्तो महँगाइ भएको थिएन क्या भतुवा, बुझ।
सागर
मान्छेलाई
कोरोनामा भूकम्प जाँदा
हेलो
अगाडि बढ्न नदिएर नै मेरो भुपु पार्टी पतन भएको।
भूकम्प जाँदा नाकाबन्दीमा कोरोनामा नि भतुवा यो महँगो थिएन क्या, यो भतुवा भतुवा 8 महिना नाकाबन्दी हुँदा नि यस्तो महँगी थिएन नेपालमा, बुझ्छु कुरा भतुवा।
राम्रो मान्छेले त बोल्नै नदिने के बुझ्नुभयो नि हाम्रो कार्यकर्ताहरू चाहिँ। हजुर
त त्यति बेला नेपालमै थिइस् भतुवा।
तपाईँको 72 सालमा भूकम्प आयो, त्यसपछि 72 सालमा नाकाबन्दी भयो, त्यति बेला पनि यस्तो महँगो थिएन नि त।
भूकम्पमा नि यो महँगाइ थिएन, कोरोनामा नि थिएन भतुवा, कन्ट्रोल गरेको हामीले।
ए यस्तो गर्नु त
बुझ भतुवा कुरा बुझिस्?
भतुवा नभन्नु के,
जाँडा
दाइ त्यस्तो नभन्नु न,
खा
पार्टी म र व्यक्तिगत फाइदा मैले धेरै
यसो गर्न ब्रो, ल एकजना मेरो पालो आयो अब।
राम्रोसँग गाली गर्नु न सम्झाएर।
भन्ने
यो भतुवा पनि नभन्न पर्यो। अर्को सागर भाइको कुरा चाहिँ कस्तो खालको लवज मिलाएर बोलिरहेछ ओ सागर भाइ,
बेला 5-10 हजारमा
कति बिजी हो सागर भाइ, अरूको त कुरै नसुन्ने, घरिघरि त सुन्दैन हुन्छ है, यसो घुड्की लाउँदा भए नि।
राष्ट्रियकरण त्यसरी टर्चर नगर्नु होला कसैलाई, रफ शब्द नबोल्नु होला। हाम्रो लडाइँ विचारको लडाइँ हो, सिद्धान्तको लडाइँ हो। कुनै बेला हजुरहरूले नि मैले पहिला अलिक बढी नै बोलेर छु भनेर भोलि बिहान विजय जुलुसमा अर्कोचोटि विजय जुलुसमा सँगसँगै देख्न पाए, त्यही हो मेरो शुभकामना सबलाई। जय देश, जय बालेन, जय घन्टी।
ओ गुड, जय घन्टी भनेर।
जय एमाले भन् सागर, जय एमाले भन, चुप लाउ नत्र।
ओहो।
दिदीको पार्टीको नाम लिएन एकचोटि, जय एमाले भन।
कुबुद्धिमा भन्थे, अब चाहिँ त सुन्नु न, अब चाहिँ त साँच्चै एमाले भएर चिन्यो भने चाहिँ मान्छेले हेर्ने नजरै फरक पऱ्यो क्या दिदी। मलाई त समाजमा बस्नु छ, देशमा बस्नु छ दिदी।
रासोपाकाले मार्छन्, एमाले भन्ने रासोपाकाले मार्छन्
मेरो छोरा भोलि बिहान छोरा नातिहरू पढ लेखेका हुन्छन्, बुद्धिजीवी हुन्छन्। अहिलेका 10 वर्ष बाबु बालेन प्रधानमन्त्रीको नाम के हो, बालेन भन्छ, बाबु केपी बालेन चिन्छ न, हाम्रा दाई भाइहरू मारेको भन्छ। अहिले त बच्चा 10 वर्षको बच्चाले बालेन किन भन्छ त नि, एउटा क्रेज होइन।
भन्छ भन्छ। तिम्रै रासोपाकाले मार्को तँलाई घन्टे
हो नि त सर, यही घन्टेहरूले भरम छाडेको होइन, चुपचाप घन्टी छाप तपाईँहरू केपी शर्मा ओलीले मान्छे मार्यो भनेर यिनीहरूले जितेको होइन, नत्र त यिनीहरू कहाँ जित्थ्यो के?
अनि यस्तो हो कि सुन्नु न, हजुरले अस्ति भन्नुभएको थियो नि बालेन चाहिँ नगर प्रमुख हो, बालेन चाहिँ काठमाडौँमा आएको मान्छे किन देशमा
केही मतपेटिका
घन्टे।
झापा गयो भन्नुहुन्थ्यो।
साटेर हाइजेक गरेर जिते, केही तपाईँको यही भरम फैलाएर त जितेको हो नि त।
अनि केपी बालेन त आइज भनेर जो।